50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
सपना भनेर त्यस्तो मेरो फिल्म इन्डस्ट्रीमै आउँछु म, फिल्मै गर्ने हो, मेरो यही सपना हो भनेर त्यो मेरो कहिले पनि इन्डस्ट्री सपना होइन खासमा, रहर हो एउटा। जस्तो अरूलाई पनि अहिले हामीलाई हेर्दा अरू अरू एक्टरहरूलाई, फिमेल एक्टरहरूलाई हेर्दाखेरि हो हिरोइन बन्न पाएँ, त्यो मलाई बच्चैदेखि थियो।
र
जुन जो एउटा केटी मान्छेलाई जसलाई पनि हुन्छ त्यो, मलाई लाग्छ त्यो जसलाई पनि हुन्छ त्यो कुरा चाहिँ, रहर चाहिँ मेरो पनि त्यही रहर थियो। अनि हुन पाए हुन्थ्यो थियो, तर कहिले पनि त्यो यो अहिले जे भइरहेछ, यो जे अहिले रियालिटी छ, यो कुरा हुन्छ भने चाहिँ मैले कहिले सोचेको थिइनँ भनौँ न। पछि सेटमा गइसके पछाडि अनि काम गर्न त्यस्तै गाह्रो भयो फेरि, कसरी काम गर्ने त अब त म्युजिक भिडियो गरे जस्तो त हुँदैन रहेछ होइन।
ए हुँदैन।
अनि एकदमै गाह्रो हुन्थ्यो मलाई त सेटमा जाने भन्ने बित्तिकै सक्यो भन्ने त्यो हो ल आज सक्यो भन्ने पनि भोलि बिहान ओहो अब आज गएर कसरी काम गर्ने होला हुने कि। अनि अर्को कुरा चाहिँ सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो सबै, पूर्णबहादुरको सारङ्गी पुजार सार्की गर्नु, पूर्णबहादुरको सारङ्गी गर्नु, त्यो सबै क्रेडिट चाहिँ घुमी घुमीलाई जान्छ कि होइन। जस्तो पुजार सार्कीको मलाई अडिसनको लागि दिनेश सरले मलाई फोन गर्नु पनि, दिनेश सरले त्यो घुमी घुमीको त्यो सरू भन्ने क्यारेक्टर हेरेर अनि पुजार सार्कीको लागि चाहिँ यस्तै क्यारेक्टर चाहिएको भनेर मलाई अडिसनको लागि बोलाउनु भएको थियो। अनि पूर्णबहादुरको सारङ्गी चाहिँ मैले अडिसन दिएको होइन, तर त्यो फिल्म पनि महेश दवाडी दाई हाम्रो राइटर दाईले चाहिँ जुन क्यारेक्टर बाटुलीको क्यारेक्टर थियो त्यो क्यारेक्टर चाहिँ यही घुमीको जस्तैवाला केटी हो है भनेर चाहिँ मलाई त्यसरी चाहिँ अप्रोच गर्नुभएको थियो कि।
ए
अनि पुजार सार्कीसम्म आइपुग्दाखेरि चाहिँ त्यो महापुरुषदेखि पुजार सार्कीसम्मको टाइम चाहिँ अलिक गाह्रै थियो भनौँ न। त्यो टाइम चाहिँ अब के गर्ने त, गर्ने कि नगर्ने, के हो त, छोड्ने, म त छोड्छु नै भइसकेको थियो त्यो टाइममा चाहिँ, छोड्छु अरू केही नै गर्छु भन्ने सम्ममा पुगिसकेको थियो त्यो टाइममा चाहिँ।
ए छोड्ने मनस्थितिमा पनि पुग्यो।
स्क्रिप्टहरू नै चित्त बुझ्दा आउँदैन थियो। अनि
Anjana, welcome to our studio. हाम्रो अफिसमा पनि स्वागत छ।
हस्, thank you दाइ,
राम्रो भइरहेछ जिन्दगी?
एकदमै राम्रो भइरहेछ।
व्यस्तता
व्यस्तता पनि अलिअलि
कति अति नै बिजी कि ठिक्कको मात्रै?
अति त्यो दुइटाको मिडमा भनौँ न, मिडमा चाहिँ हजुर
ए ठिक्क ठिक्ककै छ जे होस्, किनभने फेरि मुभिज पनि छ, एकाध दुई म्युजिक भिडियोज पनि गरिराखेको देख्छु होइन।
हजुर हजुर
त्यो हिसाबले त होइन प्रमोसनलाई पनि टाइम दिनु पऱ्यो, आफ्नो आफ्नो पारिवारिक आफ्नो व्यक्तिगत कुराहरू पनि हुन्छ नि त।
हजुर हो हजुर
सबै सम्हाल्दाखेरि त कहिलेकाहीँ सुत्न पनि भ्याइँदैन,
हो एकदमै।
दिउँसो सुत्नुपर्ने बाध्यता त छैन।
दिउँसो चाहिँ म खासै सुत्दिनँ, तर म चाहिँ एकदम सुत्न पर्ने मान्छे चाहिँ हो है, म त जति पनि सुत्दिन्छु।
कति घन्टा सुत्छ? सुत्नुमा मजा आउँछ, तर धेरै सुत्नु हुँदैन भन्छ नि फेरि।
हजुर भन्छन्, तर म चाहिँ निन्द्रा राम्ररी पुऱ्याएन भने चाहिँ अलिक गाह्रो हुन्छ क्या मलाई, सबैलाई हुन्छ तर मलाई अलिक बढी गाह्रो हुन्छ भनौँ न।
दिन नै खराब भएको जस्तो फिल हुन्छ होला मेबी, मलाई पनि त्यस्तै हुन्छ।
एकदमै म त एनर्जी नै ड्रेन हुन्छ अनि सन्चो पनि हुँदैन एक त, अनि त्यो चाहिँ मेन प्रब्लम भयो।
हो, एनफ सुत्ने, अनि फेरि आफूहरूको लागि त स्किन केयर पनि एकदमै इम्पोर्टेन्ट छ नि त।
म चाहिँ फेरि अलिक केयरलेस छु यस्तो कुराहरूमा, त्यो अहिले देखि पनि रहेछ खासमा होइन।
अलिअलि पिम्पल्स आइरहेको छ।
अहिले अझै सन्चो भएको, अलि एकदम धेरै नै ब्रेकआउट्स भएको थियो मेरो चाहिँ।
ए
अनि म चाहिँ जस्तो अरूहरू जसरी स्किन केयर हेयर केयरहरू त्यस्तो चाहिँ अलिक कन्सियस छैन भनौँ न त्यस्तो कुराहरूमा।
किन त्यो त हुनु पऱ्यो नि होइन र?
त्यही त हुनु पऱ्यो, म छैन त्यस्तो, मलाई कस्तो झ्याउ लाग्छ जस्तो कि अल्छी लाग्छ जस्तो। अनि कहिले गरिरहेको हुन्छु फेरि मन लाग्यो भने यसो सुर चल्यो भने गर्ने, नभए भने नगर्ने जस्तो कि। तर त्यो
भनेपछि समग्रमा अल्छी मान्छे हो त अञ्जना?
अल्छी चाहिँ होइन, यो स्किन केयर र हेयर केयरको कुरामा चाहिँ त्यस्तो बिना कन्सियस छैन भनौँ न।
ए ओके।
रुटिनहरू फलो गरेर एएम पिएमवाला रुटिनहरू फलो गर्ने टाइपको चाहिँ छैन।
ए ए जस्तो अब आफ्नो हुन्छ नि रुम सफा राख्नुपर्ने, त्यस्तोमा चाहिँ कतिको जोड दिन्छ
एकदमै जोड दिने हो, तर मेरो चाहिँ मेस्टअपै भइरहेको हुन्छ क्या बडी चाहिँ, के निकाल्छु के के खोजिरहेको हुन्छ, अनि बडी चाहिँ मेस्टअपै हुन्छ जस्तो, तर सफा चाहिँ चाहिन्छ।
है? ओके, सफा चाहिँ हुनु पर्यो, टाइडिनेस चाहिँ चाहियो डेफिनेटली।
हजुर।
आजको अटायरको बारेमा, कुर्ता सलवार टक्क यो ड्रेस?
भन्नाले अटायर कम अहिले जस्तो जाडो भनेर जाडो नि स्टार्ट भइसकेको छैन, गर्मी भनेर त्यस्तो गर्मी पनि छैन, अनि अलिअलि अलिअलि गर्मी नै छ। अनि यस्तो बेलामा कटनको फेब्रिकहरू चाहिँ मलाई एकदम कम्फर्टेबल फिल हुन्छ कि, सो कम्फर्ट जोनमा बसेर चाहिँ लगाएको भनौँ न।
ओके, अब आज खास गरी हामी मुभी परानको बारेमा कुरा गर्नलाई यहाँ छौँ, तर पनि अरू अरू पनि कुरा गर्छौँ, परानको पनि कुरा गर्छौँ।
हजुर हजुर हजुर
परानको अलिकति डेट सेट भनिदिनु, यसको बारेमा अलिकति भनिदिनु, त्यसपछि हामी अन्तिममा पनि कुरा गर्छौँ अनि बाँकी अरू कुराहरू गरौँ।
हुन्छ। परान चाहिँ अब यही हाम्रो कार्तिक 14 गतेदेखि लागिरहेछ होइन नेपालभरि, अनि त्यसको एक हप्ता पछाडि चाहिँ बाहिरतिर लाग्छ होला। अनि यो चाहिँ खासमा टिपिकल फ्यामिली ड्रामा हो। अनि अहिलेको समसामयिक देश अनि एउटा समाज, घर, अनि एउटा जेनेरेसन ग्याप, अनि एउटा परिवार र एउटा सन्तानको चाहिँ रिलेसन चाहिँ अहिलेको टाइममा चाहिँ के कसरी चलिरहेछ भन्ने कुराहरू चाहिँ परानले देखाइरहेछ। अनि मलाई लाग्छ यो फिल्म चाहिँ नेपाल बाहिर बस्नुहुनेहरूले अझै बढी मन पराउनुहुन्छ जस्तो लाग्छ, अझै बढी हेर्नुहुन्छ होला।
ओके, यो बारेमा हामी फेरि अन्तिममा एकचोटि मजाले हामी कुराकानी गर्छौँ र कार्तिक 14 को डेटलाई नोट गर्नुहोला सबैजनाले, किनभने परान आउँदैछ।
हजुर
अञ्जनाजी मात्रै हुनुहुन्न, अरू धेरै सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ।
हजुर हजुर। निर्सा, हाम्रो निर्सा, पूजा चन्दामा, हाम्रो मदन बुवा, अनि के के अधिकारी दिदी, प्रवीण खतिवडा दाई, बुद्धि दाई, महेश त्रिपाठी दाई, अनि लगायत अनि यमन दाई, धेरै कलाकारहरू हुनुहुन्छ, जे होस् राम्रो राम्रो एक्टरहरू हुनुहुन्छ।
त्यसकारण पनि यो हेर्न चाहिँ मजाको मुभी बनाएछ होला जस्तो लागेको छ मलाई चाहिँ।
यो हेर्नुपर्छ, छुटाउनु भएन। हजुर हजुर।
ओके, अञ्जना कतिको बोल्ने मान्छे हो?
म चाहिँ मेरो थाहा नै हुँदैन दाइ, म चाहिँ
डिपेन्ड्स अन मुड कि के?
भाइब्स भनौँ न, मुडभन्दा पनि मेन चाहिँ भाइब्स नै हो।
ए।
अनि म चाहिँ एम्बिभर्ट भनौँ न, पहिला चाहिँ इन्ट्रोभर्ट नै थिएँ, अहिले चाहिँ एम्बिभर्ट जस्तो सिचुएसन हेरेर कतिसम्म खुल्न सक्छु त्यो अनुसार बोलिरहन्छु भनौँ न। अब बोल्ने भने बोला बोले पनि गर्दिनँ फेरि।
ओके, आज चाहिँ अलिकति खुल्नु पऱ्यो है।
हजुर
मलाई चाहिँ के गाह्रो हुन्छ भने अब गफ गर्दै जाँदा छोटो छोटो प्रश्नहरू हुन्छन्, त्यसको पनि त्यत्तिकै छोटो उत्तर आयो भने चाहिँ म ब्ल्याङ्क हुन्छु, ब्ल्याङ्क भएपछि म डिस्ट्र्याक्ट हुन्छु, त्यसपछि कहाँ जान्छु जान्छु होइन।
हजुर। है ए हजुर।
सो अब फेरि कोही कोही गेस्टहरू हुनुहुन्छ, एउटा क्वेसनको एउटा आन्सर, कोही कोहीको चाहिँ फेरि 15 मिनटसम्म हुन्छ, फेरि झ्याप्प रोक्न पनि अप्ठ्यारो लाग्छ क्या मलाई चाहिँ।
एउटा आन्सर। हजुर अँ त्यही त।
तर फ्लोमा कन्भर्सेसन भयो भने डेफिनेटली
हजुर, अब बोलिराख्दाखेरि बिचमा रोक्दा फेरि डिसरेस्पेक्ट गरे जस्तो पनि भयो नि त।
हो, त्यो हिसाबले समग्रमा अहिलेसम्म अञ्जनाले जे सफलता हासिल गरेको छ यसलाई चाहिँ एउटा मानौँ सगरमाथाको उचाइको रूपमा लिने हो भने कहाँसम्म पुग्यो?
हजुर। त्यस्तोरी दाँच्न त मिल्दैन जस्तो लाग्छ दाइ मलाई चाहिँ, किनभने अहिले भर्खरै 3 वर्ष भयो होइन इन्डस्ट्रीमा आएको, अनि सिनेमाहरू पनि त्यस्तो धेरै गरेको छैन, अनि अभिनयको हिसाबले पनि त्यस्तो एक्सपिरियन्स छैन मसँग। सो म चाहिँ सगरमाथा भन्दा पनि घर, एउटा घरको सिँढी चढ्ने दौरानमा तल ग्राउन्ड फ्लोरमै छु भनौँ न।
ग्राउन्ड फ्लोरमै अहिलेसम्म है।
हजुर हजुर
भनेपछि त्यो त आफूले आफूलाई एउटा हुन्छ नि, म एकदमै ग्राउन्डेड छु भन्ने हिसाबले राखे होला, तर समहाउ अहिलेसम्म 5-6 वटा मुभी गरेको हिसाबमा होइन, सर्ट पिरियड अफ टाइममा अञ्जनाले राम्रो पपुलारिटी, राम्रो नाम कमाएको हो नि त।
हजुर। कामहरू चाहिँ राम्रो पाएको होला, पपुल्यारिटीको हिसाबमा चाहिँ अलिक पछाडि नै छु जस्तो लाग्छ म चाहिँ।
कति हुनु पऱ्यो क्या योभन्दा?
होइन, यति भन्दा पनि जे होस् मेरो फिल्म आउँदाखेरि चाहिँ मैले भनिराख्नुभन्दा पनि अडियन्सलाई चाहिँ अञ्जनाको फिल्म चाहिँ कहिले आउँछ भनेर चाहिँ यस्तो अडियन्सलाई नै त्यो कौतूहलता चाहिँ खास भयो भने चाहिँ नि त्यो लेभलसम्मको भनौँ न।
त्यो लेभलसम्मको हुनु पऱ्यो।
हजुर
जस्तो नि अब यो नेपाली चलचित्रहरू स्पेसल्ली मेल एक्टरहरूको टाउकोबाट बढी बिक्ने बिकाउने भन्ने विगतदेखि नै हुँदै आएको छ नि होइन।
हजुर हजुर
अनि जस्तो अञ्जना लगायत नयाँ पुस्ताको धेरै नयाँ अभिनेत्रीहरूले पनि एकदमै राम्रो काम पनि गरिरहनु भएको छ, भलै पारिश्रमिकको कुराहरूमा पनि अलि डिफ्रेन्सेसहरू डेफिनेटली छँदै नै छ होइन।
हजुर।
अनि फिमेललाई टार्गेट गरिएर, यानि कि फिमेल ओरिएन्टेड या फिमेलको टपिकमा बनाइएका मुभीहरू पनि धेरै आइ पनि रहेका छन्।
हजुर,
यद्यपि त्यो इक्वालिटी अझै हुन सकेका छैन।
छैन छैन हजुर।
के हुन सक्ला त?
खै यो कुरा त मेकरहरूले नै एकचोटि सोच्नुपर्ने हो जस्तो लाग्छ यो कुरा चाहिँ। अब फेरि बोल्न पनि कस्तो अप्ठ्यारो हुने रहेछ भन्दा अब म त्यस्तो धेरै पनि भएको छैन नि त इन्डस्ट्रीमा आएको, अनि अब केही बोल्यो भने तँलाई के चाहिँ थाहा छ भन्ने जस्तो हुन्छ होइन। तर एटलिस्ट इक्वालिटी भन्ने चाहिँ सबै कुरामा हुनुपर्छ जस्तो होइन। त्यस्तो यहाँ चाहिँ एकदम बायसै जस्तो छ नि त खासमा। जस्तो मेल एक्टरको भन्दा हाम्रो पेमेन्ट तपाईँको जस्तै मानौँ न अब मेल एक्टरले 10 लाख लिनुभएको छ भने पनि अब एकदमै हाम्रो चाहिँ एकदमै कम हुन्छ भनौँ न होइन, एकदमै कम हुन्छ। अनि अब स्क्रिन प्ले एकदम धेरै छ मेल एक्टरको, अनि उहाँले एकदम धेरै मेहनत गर्नुपर्ने छ, मेरो स्क्रिन टाइम एकदमै कम छ, मैले धेरै दिन दिनु पर्दैन, त्यस्तो त्यस्तो लेभलमा चाहिँ हामी पनि बुझ्छौँ होइन। तर सेम टाइम दिनुपर्छ, सेम मेहनत गर्नुपर्छ भने चाहिँ अनि पेमेन्ट चाहिँ किन के भन्छ अरे तलमाथि गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
तलमाथि।
अनि अस्ति नै यहीँ विकास बोर्डको एउटा इभेन्टमा जाँदाखेरि पनि यही कुराहरू निस्केको थियो। अनि अब कतिजनाले जस्तो त्यहीँ आउनुभएको जति पनि गेस्टहरू हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभएको थियो, अभिवक्ता भनेर जति पनि आउनुभएको थियो उहाँहरूले अब पपुल्यारिटीको हिसाबले पनि हुन्छ एउटा भनेर भन्नुभएको थियो कि। अनि पपुल्यारिटीले मात्र पेमेन्ट दिने चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने तपाईँको कामै गर्न नपाइकन कसरी पपुलर हुने एउटा कुरा चाहिँ होइन। अनि काम गर्दाखेरि आफूले लिइरहेको पेमेन्टमा आफू पनि सन्तुष्ट भएर खुसी भएर त काम गर्न पाउनु पऱ्यो नि त। खुसी भएर एकदम मनले मन खुलङ्ग खुसी भएर मन खुल्ला गरेर गरेको कामहरू मात्र सफल हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यसरी नै के भन्छ अरे पेमेन्टको कुरामा पनि उहाँहरूले तलमाथि नगरिकन चाहिँ मिलाएर गऱ्यो भने राम्रो जस्तो लाग्छ।
त्यो फरक पनि अलिक बढी नै छ होइन, त्यो चाहिँ अलिक दुःखको कुरा हो होइन।
बढी नै फरक छ हजुर। हजुर, त्यही त मैले भनेँ नि, 10 लाख हिरोको पेमेन्ट छ भने हिरोइनहरूको 2 लाख एक्जाम्पल लिँदाखेरि त्यसरी 1.5 लाख 2 लाख 1 लाख त्यो एक्जाम्पल, अब यो रेन्जको त नभनौँ होइन, तर जसरी एक्जाम्पल दिँदाखेरि चाहिँ यस्तो चाहिँ हुन्छ क्या त्यो भिन्नता।
इक्जाम्पल लिँदाखेरि हो। अब रुपैयाँमा भन्दा मेल एक्टरले 10 रुपियाँ लिएको छ एउटा फिल्मको भने फर इक्जाम्पल 1 रुपियाँ 2 रुपियाँ होइन 1.5 रुपियाँ यस्तो मात्रै छ।
हाम्रो चाहिँ 1 रुपियाँ 2 रुपियाँ हजुर हजुर त्यस्तो मात्रै हुन्छ,
त्यो चाहिँ एकदमै धेरै नै भास्ट डिफ्रेन्स देखियो क्या त्यो चाहिँ होइन।
भास्ट डिफ्रेन्ट। हजुर हजुर
अब मेहनतको हिसाबमा स्क्रिन टाइमको हिसाबमा अलमोस्ट सबै बराबरी नै भइरहेको हुन्छ होइन, तर त्यो चाहिँ अब यो वर्ल्ड वाइड हो कि थाहा छैन,
हजुर हजुर वर्ल्ड वाइड नै हो खासमा त, तर नेपालमा चाहिँ अझै बढी नै छ भनौँ न
किनभने मेल डोमिनेटेड सोसाइटी हो भनेर भन्छौँ नि हामी होइन, त्यो हिसाबले।
सोसाइटी। हजुर हजुर
अनि त्यो चेन्जेस चाहिँ आउनु पर्यो। अब कसले ल्याउने भन्दाखेरि त्यो मेबी मेकर्सले नै हो ध्यान दिनुपर्ने।
आउनुपर्छ। हो, मेकरकै हातको कुरा हो यो। हामीले जति उ गरे पनि उहाँहरूले आफैले यो कुराहरू मनन नगरेसम्म चाहिँ चेन्जेस आउँदैन भनौँ न।
यस्तो विषयहरूमा जस्तो खुलेर बोल्नलाई कतिको कम्फर्टेबल हुन्छ वा कसैले केही भन्ने हो कि या मेकरहरूले नै मसँग हुन्छ नि पङ्गै लिने भन्ने त नभनौँ, तर अलिकति उनीहरूले पनि यो विषयलाई अलि नोटिस गरेर ओहो तिमीले यस्तो बोलेको थियौ भन्ने हो कि काममा लिएको बेलामा, होइन, त्यस्तो कतिको हुन्छ अक्वर्डनेस?
अक्वर्डनेस भन्दा पनि बोल्न मन लाग्छ यस्तो कुराहरूमा, तर त्यो डर चाहिँ हुने हुन्छ नि। अब मैले त राम्रो राम्रै तरिकाले भनिरहन्छु, तर अगाडिको जस्तो मैले के हिसाबले अगाडिको मान्छेलाई एउटा केही चिज दिइरहेको छु भने अगाडिको मान्छेले पनि त्यही आत्माले चाहिँ त्यो कुरा समात्न सक्नुपर्छ नि त खासमा चाहिँ। अब मैले राम्रो हिसाबले उहाँलाई केही कुरा दिइरहेको छु भने उहाँले चाहिँ त्यो नेगेटिभ हिसाबमा लिइदिनु भयो भने चाहिँ कुरा बिग्रिन्छ कि। अनि यस्तो कुराहरूमा अब हामी नै नबोले फेरि को बोल्ने, तर बोल्यो भने पनि अप्ठ्यारो भनौँ न।
अञ्जनाले देखेको सपना नै यही हो अहिले जे गरिरहेको छ।
सपना भनेर त्यस्तो मेरो फिल्म इन्डस्ट्रीमै आउँछु म, फिल्मै गर्ने हो, मेरो यही सपना हो भनेर त्यो मेरो कहिले पनि इन्डस्ट्री सपना होइन खासमा, रहर हो एउटा। जस्तो अरूलाई पनि अहिले हामीलाई हेर्दा अरू अरू एक्टरहरूलाई, फिमेल एक्टरहरूलाई हेर्दाखेरि हो हिरोइन बन्न पाएँ, त्यो मलाई बच्चैदेखि थियो।
र
जुन जो एउटा केटी मान्छेलाई जसलाई पनि हुन्छ त्यो, मलाई लाग्छ त्यो जसलाई पनि हुन्छ त्यो कुरा चाहिँ, रहर चाहिँ मेरो पनि त्यही रहर थियो। अनि हुन पाए हुन्थ्यो थियो, तर कहिले पनि त्यो यो अहिले जे भइरहेछ, यो जे अहिले रियालिटी छ, यो कुरा हुन्छ भने चाहिँ मैले कहिले सोचेको थिइनँ भनौँ न। अकस्मातै यो सबै कुराहरू भयो जस्तो आउने क्रममै थिएँ म। अनि तर मलाई विश्वास थिएन भनौँ न, अहिले म जुन ठाउँमा छु, जसरी मैले कामहरू गरिरहेको छु, यसरी म अहिले काम गर्न पाउँछु भने चाहिँ म विश्वास चाहिँ थिएन। किनभने मेरो फ्यामिली पनि फिल्म ब्याकग्राउन्डबाट होइन, मेरो त्यस्तो सर्कल, मेरो लिङ्क पनि कोही पनि छैन होइन। सो यो कुरामा चाहिँ लकले साथ दिएको भनौँ न।
कतिपयले जस्तो अब एकदमै चलचित्रमा खेल्नको लागि खतरै लिङ्क चाहिन्छ होइन, कोही मान्छे चिनेकै हुनुपर्छ, पापड बेल्नै पर्छ भनेर पनि भन्छन् होइन।
हजुर
त्यसमा पनि केही हदसम्म रियालिटी होला आंशिक रूपमा होइन।
छ, हजुर हजुर
तर भनेपछि कतिपय अवस्थामा भाग्यले पनि काम गर्दो रहेछ र आफूभित्र केही कुरा छ भने चाहिँ सकिँदो रहेछ भन्ने इक्जाम्पल त अञ्जना आफै रहेछ नि त, होइन र?
हजुर दाइ, हजुर हजुर
होइन, किनभने कोही पनि चिनेको थिएन नि त होइन, कोही प्रड्युसर, कोही डिरेक्टर, कोही पनि थिएन नि त।
हजुर। थिएन थिएन, कोही थिएन हजुर।
अकस्मात यो एउटा अवसर प्राप्त भयो, महापुरुषमा सिधै अप्रोच आयो।
अकस्मात भयो हजुर। हजुर, अडिसनको लागि रविन्द्र दाईले फोन गर्नुभएको थियो। त्यति बेला चाहिँ ठ्याक्क मेरो घुमी घुमी गीत, त्यही भएर म चाहिँ सधैँ नै एकदमै नवीन दाई, हर्क दाई, सुजनलाई चाहिँ एकदमै उहाँहरूप्रति चाहिँ एकदम थ्याङ्कफुल छु भनौँ न।
ए
उहाँहरूले गर्दाखेरि नै उहाँहरूले मलाई त्यो घुमी घुमी प्रोजेक्टमा इन गराउनु भयो। अनि त्यो घुमी घुमी प्रोजेक्ट आउट भएको कम्तीमा पनि तपाईँको 5-6 दिनमै मलाई चाहिँ अनि अर्को कुरा चाहिँ विपिन दाईसँग पनि पेयरिङ थियो नि त मेरो हजुर घुमी घुमीमा, अनि त्यो भएर पनि नोटिस भयो होला म।
घुमी घुमीमा।
अनि रविन्द्र दाईहरूले चाहिँ त्यसरी नोटिस गरेर अनि मलाई चाहिँ अनि अडिसनलाई बोलाउनु भएको थियो।
अडिसनमा त अरू पनि धेरै थियो होला नि मानिस त।
मभन्दा अगाडि चाहिँ धेरै नै जनाको अडिसन लिनु भइसकेको थियो अरे।
ए
अनि तर म पुग्ने टाइमसम्म चाहिँ दाईहरू चाहिँ त्यति बेला चाहिँ म र अरुण थियौँ भनौँ न। म गइसके पछाडि अरुणलाई बोलाउनु भयो दाईहरूले चाहिँ।
अब पहिलो म्युजिक भिडियोलाई पनि भनेपछि त क्रेडिट जान्छ भन्नाले घुमी घुमी पहिलो थियो?
होइन, घुमी घुमी मेरो फिफ्थ हजुर, त्यो अलिकति अडियन्समा चिनिएको चाहिँ घुमी घुमी हो।
ए ए फिफ्थ थियो।
त्योभन्दा अगाडि पनि गरेको थिएँ मैले म्युजिक भिडियोहरू, कम 3-4वटा गरेको थिएँ होला, 4-5वटा थियो कि सायद।
बेस्ट त म्युजिक भिडियो नै रहेछ नि त होइन, भन्नाले एउटा फाउन्डेसन खडा गर्ने, जग खडा गर्ने काम त त्यहीँबाट भएछ नि
होइन, सबै मेरो लागि चाहिँ हो। मेरो चाहिँ ठ्याक्क त्यो एउटा म्युजिक भिडियोले गर्दाखेरि, त्यही पनि म्युजिक भिडियो पनि अब त्यो टाइममा चाहिँ अब खासै गर्नु मन लाग्दैन थियो मलाई चाहिँ। अहिले पनि खासमा म्युजिक भिडियो गरिहालौँ चाहिँ हुँदैन होइन, रिलेसन मेन्टेन गर्नको लागि गरिन्छ कति कुराहरू।
है।
अनि त्यो टाइममा पनि सुजनको एकदमै राम्रो भइरहेको थियो काठमाडौँको। अनि हामी आफै पनि एउटा अडियन्सको हिसाबले चाहिँ यो काठमाडौँको चाहिँ कहिले आउँछ होला नयाँ प्रोजेक्ट भनेर कुरेर बसिरहेको बेलामा त्यही टिमबाट चाहिँ मलाई अप्रोच आउँदाखेरि त किन नगर्ने त भनेर चाहिँ गरेको खासमा। अनि राम्रो भयो एकदमै। त्यहाँबाट नै मेरो लाइफ, मेरो करियरको टर्निङ पोइन्ट जस्तो लाग्छ मलाई त्यो चाहिँ। एउटा टर्निङ पोइन्ट चाहिँ त्यो पनि हो मेरो घुमी घुमी।
त्योभन्दा अगाडिका प्रोजेक्टहरू चाहिँ यत्तिकै यसो ऱ्यान्डमली आयो गरिदिउँ, ठिकै छ नि त, यो पछि हुने हो कि होइन, भविष्यमा यो फिल्डमा आफ्नो चाहिँ सबै कुरा हुने हो कि होइन, तर पनि आयो अप्रोच आयो गरिदिउँ भन्ने हिसाबमा यत्तिकै काम चलाउ टाइपको मात्रै थियो।
त्यो टाइममा चाहिँ खासमा म चाहिँ फेसन मोडलिङ गरिरहेको थिएँ त्यो टाइममा। अनि एक दुईवटा गीतहरू राम्रो आइराख्दाखेरि चाहिँ ल गरौँ न त भनेर गरिरहेको थिएँ। खासमा मलाई केही पनि आउँदैन थियो त्यो टाइममा होइन, आउँदैन नै थियो, केही आउँदैन थियो। अनि ल गरौँ न त भनेर गरेको, अनि राम्रो भयो जे होस् घुमी घुमी आइसके पछाडि चाहिँ। अनि घुमी घुमीमा चाहिँ अनि त्यो घुमी घुमी गरेपछि चाहिँ त्यति बेला चाहिँ मलाई चाहिँ किनभने अरू म्युजिक भिडियोजहरू छुट्टै तरिकाले सुट हुन्थ्यो, घुमी घुमी छुट्टै तरिकाले सुट गर्नुभयो हो नि त नवीन दाइहरूले। जस्तो अरू म्युजिक भिडियोमा गीत बजाएर त्यसरी सुट हुन्छ, त्यहाँ चाहिँ सिन सिन खिच्नु भएको थियो। त्यो मेरो लागि एकदमै नयाँ कुरा थियो कि।
ए ओके,
अनि त्यति बेला चाहिँ मलाई के कसरी खिचेको यो, कसरी के गरेको भन्ने भएको थियो। अनि त्यो पोइन्टमा चाहिँ मलाई फिल्म पनि यसरी नै सुट हुन्छ होला भन्ने भएको थियो कि।
हुँदो रहेछ त्यस्तै अलमोस्ट।
सेम सेम नै हो। त्यही त दाईहरूले चाहिँ त्यो त म्युजिकल फिल्म नै हो नि एउटा घुमी घुमी त। अनि त्यो गीत बजाएर सुटै गरे होइन त्यो, अनि सिन सिन के अरे खिचेर मर्ज गरेर त्यो एउटा भिडियो बनाएको हो नि त। अनि त्यो पोइन्टमा चाहिँ मलाई ए सुट के अरे फिल्मको सुट पनि यसरी नै हुन्छ होला त्यसो भए भएको थियो कि।
अब दर्शकले, हाम्रो साथीहरूले थाहा पाउनुपर्ने कुरो चाहिँ के भन्दाखेरि अञ्जनाको मुभीको जर्नी चाहिँ त्यति कठिन थिएन, इजिली इजिली नै अगाडि बढ्यो।
होइन, होइन, महापुरुष चाहिँ महापुरुषसम्म आइसक्दाखेरि चाहिँ घुमी घुमीले गर्दाखेरि सजिलो भएर अडिसन भएर सजिलो नै भयो। त्यो पछाडिको पुजार सार्की गर्नेसम्मको जर्नी चाहिँ अलिक गाह्रै थियो त्यो टाइममा चाहिँ, किनभने जस्तो महापुरुष फिल्म जुन टाइममा रिलिज भएको थियो त्यो टाइमदेखि नै हिरो हिरोइनवाला मटेरियलवाला फिल्महरू बन्दैन थियो त्यो टाइमदेखि नै, त्यहाँदेखि नै बनिरहेको थिएन त्यस्तो धेरै होइन। अनि क्यारेक्टर बेसिसमा फिल्महरू गरिरहेको थियो। मलाई पनि महापुरुष पछाडि आएको फिल्महरू चाहिँ एकदम स्क्रिप्टहरू चित्त नबुझ्ने भनौँ न, अब त्यो खास यो फिल्म चाहिँ किन बनाउन लागेको नै थाहा छैन कि होइन, अनि केही गोलै छैन त्यो उसको स्टोरीको गोलै छैन एउटा केही पनि, अनि त्यस्तो त्यस्तोहरू। अनि त्यो टाइममा चाहिँ कति जति म लगभग ठ्याक्कै एक वर्ष ग्याप भयो क्या अरे मेरो फिल्म रिलिज भएदेखि पुजार सार्की साइन गर्ने बेलासम्म एक वर्ष ग्याप भयो। त्यो टाइममा चाहिँ मलाई अलिक गाह्रै भएको थियो, किनभने आएको प्रोजेक्टहरू पनि स्क्रिप्टहरू एउटा पनि राम्रो थिएन है। अनि अब एउटा पोइन्टमा त म छोड्छु कि क्या हो, नगरौँ होला, म यो फिल्डको लागि बनेकै होइन जस्तो छ, त्यो पोइन्ट त्यो पनि सोचिसकेको थिएँ मैले, अब के गर्ने त भनेर।
ए।
तर अब त्यो बेलामा फेरि कस्तो छ भन्दाखेरि मैले पूर्णबहादुरको सारङ्गी पुजार सार्की गर्नु, पूर्णबहादुरको सारङ्गी गर्नु, त्यो सबै क्रेडिट चाहिँ घुमी घुमीलाई जान्छ कि होइन। जस्तो पुजार सार्कीको मलाई अडिसनको लागि दिनेश सरले मलाई फोन गर्नु पनि दिनेश सरले त्यो घुमी घुमीको त्यो सरू भन्ने क्यारेक्टर हेरेर अनि पुजार सार्कीको लागि चाहिँ यस्तै क्यारेक्टर चाहिएको भनेर मलाई अडिसनको लागि बोलाउनु भएको थियो। अनि पूर्णबहादुरको सारङ्गी चाहिँ मैले अडिसन दिएको होइन, तर त्यो फिल्म पनि महेश दवाडी दाई हाम्रो राइटर दाईले चाहिँ जुन क्यारेक्टर बाटुलीको क्यारेक्टर थियो त्यो क्यारेक्टर चाहिँ यही घुमीको घुमीको जस्तैवाला केटी हो है भनेर चाहिँ मलाई त्यसरी चाहिँ अप्रोच गर्नुभएको थियो कि।
ए।
अनि पुजार सार्कीसम्म आइपुग्दाखेरि चाहिँ त्यो महापुरुषदेखि पुजार सार्कीसम्मको टाइम चाहिँ अलिक गाह्रै थियो भनौँ न। त्यो टाइम चाहिँ अब के गर्ने त, गर्ने कि नगर्ने, के हो त, छोड्ने, म त छोड्छु नै भइसकेको थियो त्यो टाइममा चाहिँ, छोड्छु अरू केही नै गर्छु भन्ने सम्ममा पुगिसकेको थियो त्यो टाइममा चाहिँ।
ए, छोड्ने मनस्थितिमा पनि पुग्यो।
स्क्रिप्टहरू नै चित्त बुझ्दा आउँदैन थियो। अनि अब त्यो पहिल्यैदेखिको खै के भन्नु जस्तो पाए त्यस्तै चाहिँ म गर्दिनँ नै भन्ने थियो कि,
ए ओके, अलिकति राम्रैमा काम गरौँ भन्ने चाहिँ।
राम्रैमा काम गरौँ, किनभने फर्स्ट फिल्म नै मैले क्यारेक्टर बेसिसमा गरेको भएर एउटा चाहिँ फर्स्ट फिल्म भयो, अर्को म एकदमै र थिएँ, मलाई केही थाहा थिएन होइन। त्यो बेलामा प्रदीप दाइले मलाई जे भन्नुभयो मैले त्यही नै गरेँ। अनि मलाई चाहिँ मैले पनि काम गर्न सक्छु है भनेर चाहिँ त्यस्तोवाला प्रोजेक्ट चाहिँ गर्नु मन थियो क्या मलाई। अनि त्यस्तो प्रोजेक्ट मैले पाएको थिइनँ। अनि पुजार सार्की आइसके पछाडि चाहिँ ल यो चाहिँ मैले खोजेकोवाला प्रोजेक्ट हो भनेर अनि मैले साइन गरेको।
सुरुमा महापुरुषमा काम गर्ने बेलामा एक्टिङको दौरानमा केही कमी कमजोरीहरू त डेफिनेटली भयो। I mean गालीसाली केही खाइयो या हुन्छ नि यो भएन, यो सक्दैन क्या हो भन्ने जस्तो भयो कि भएन?
हजुर हजुर।
आफूले आफूलाई पनि त्यस्तो प्रश्नहरू आयो कि आएन?
गाली पनि खाएन, नराम्रो पनि भन्नु भएन अडियन्सले पनि।
अडियन्सले त डेफिनेटली भन्नु भएन राम्रो भएन।
हजुर, अनि सबैले जतिले पनि इन्डस्ट्रीकै मान्छेले पनि फिल्म हेर्नुभएको थियो, सबैले राम्रो भन्नुभएको थियो। तर मलाई चाहिँ
नै मैले प्रोसेसमा भने कि ठ्याक्कै त्यो सुटिङको प्रोसेसमा डिरेक्टर साहबले या टिमले गाह्रो भयो भन्ने कुरो।
हजुर त्यो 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 पोइन्टमा चाहिँ गाह्रो भएको थिएन। त्यो जुन पोइन्टमा हामी वर्कसपमा बस्यौँ त्यो टाइममा चाहिँ एकदमै गाह्रो भएको थियो मलाई।
ए अँ
त्यो टाइममा त मलाई लाग्छ दाईहरूलाई पनि हो उसले गर्न सक्छ कि सक्दैन नि भएको थियो होला त्यो टाइममा।
ए ए ए ए ए
मलाई आफैलाई पनि एउटा पोइन्टमा गएर मैले सक्दिनँ जस्तो छ, यो चाहिँ मेरो लागि बनेको होइन जस्तो छ यो चिज भनेर म पनि एउटा पोइन्टमा पुगिसकेको थिएँ।
उम्,
अनि तर अलि टाइम मेरो सुट अलिक पछाडि नै स्टार्ट भएको थियो कि, कम्तीमा पनि 20 दिन पछाडि, 20-25 दिन पछाडि मेरो सुट स्टार्ट भएको थियो होला।
उम्,
अनि त्यति बेलासम्म चाहिँ मैले घरमै बसेर कति होमवर्कहरू गरेँ भनौँ न, आफूले आफूलाई मलाई के कुरा गाह्रो लागिरहेछ त त्यो सबै कुराहरू आफूले फिल गरेर अनि त्यही कुराहरू चाहिँ घरमै बसेर अलिअलि मैले आफैले आफैलाई के कसरी गर्न सक्छु भनेर चाहिँ त्यो स्क्रिप्टहरू पनि यति पढ्थेँ क्या मैले, कति धेरै पढ्थेँ त्यो महापुरुषको स्क्रिप्ट होइन।
अँ, उम्,
अनि पछि सेटमा गइसके पछाडि अनि काम गर्न त्यस्तै गाह्रो भयो फेरि, कसरी काम गर्ने त अब त म्युजिक भिडियो गरे जस्तो त हुँदैन रहेछ होइन।
ए उम्, हुँदैन। उम्, उम्,
अनि एकदमै गाह्रो हुन्थ्यो मलाई त सेटमा जाने भन्ने बित्तिकै सक्यो भन्ने त हो ल आज सक्यो भन्ने पनि, भोलि बिहान ओहो अब आज गएर कसरी काम गर्ने होला भन्ने क्या। अनि अर्को कुरा चाहिँ सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो सबै, अनि अरुण पनि फिल्म एकाडेमीबाट आएको भयो।
उम्, उम्,
अनि म चाहिँ कहाँको कहाँको अर्को ग्रहबाट उछिटेर आए जस्तो थिएँ कि त्यहाँ, केही नै नसिकेको, थाहा नै छैन नि केही पनि।
केही नै नसिकेको। उम्,
अनि कस्तो एकदमै गाह्रो भयो। तर जे होस् त्यस्तै लेखेको थियो होला होइन। जनतन आफूले सक्ने जति प्रदीप दाईले जे जति मबाट निकाल्न सक्नुभयो त्यति गर्यो त्यो टाइममा, राम्रो भयो फिल्म पनि।
राम्रो भयो, फिल्म पनि एकदमै हिट भयो, आउटपुट पनि राम्रो भयो, दर्शकको पनि माया पाइयो।
हजुर हजुर, मैले एकदमै हजुर मन एकदम मनैबाट काम गरेको थिएँ र त्यही भएर पनि त्यो प्रोजेक्ट चाहिँ तपाईँको सक्सेस भएको होला जस्तो लाग्छ।
जस्तो अब अहिले चाहिँ मुभीहरूमा काम गर्दा एन्जोय गर्छ नि त होइन, मजाले अञ्जनाले गरिन्छ?
हजुर हजुर, इन्जोय गर्छु आफ्नो पात्र, जुन पात्र गरिरहेको हुन्छु अनि त्यो पात्र चाहिँ इन्जोय गर्छु अहिले चाहिँ। अहिले त थाहा भयो नि त कुराहरू, सबै कुराहरू प्रोसेसहरू कसरी के हुन्छ भनेर।
प्रोसेसहरू सबै थाहा भयो।
त्यो बेलामा चाहिँ थाहा नै छैन जस्तो कि केही पनि।
नसिकी आएको र सिकेर आएकोमा अलिकति फरक चाहिँ पर्दो रहेछ
अलिकति होइन नि दाइ, धेरै नै फरक पर्छ।
है।
धेरै नै फरक पर्छ। नसिकिकन आएको मान्छे र सिकेर आएको मान्छेमा त धेरै फरक पर्छ। सिकेर आउनु भन्छु त्यही भएर म त जतिलाई पनि इन्डस्ट्रीमा यो फिल्डमा जतिजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ सिकेर आउनुहोस् भन्छु म चाहिँ। अहिले त जस्तो कस्तो पनि भयो भन्दाखेरि मलाई थिएटर पहिल्यैदेखि जोइन गर्नु मन थियो कि, तर त्यो टाइममा जुन टाइममा चाहिँ म मुभी इन्डस्ट्रीमा आउने भन्ने त्यो प्रोसेस थियो, त्यो बेलामा चाहिँ थिएटर क्लासहरू खुलिरहेको थिएन कि, खुलेकै थिएन कुनै पनि थिएटर क्लासहरू भइरहेको थिएन अनि मिलिरहेको थिएन कति कुराहरू। अनि अब अहिले त थिएटर क्लासहरू कति भइरहेको हुन्छ, मण्डलामै हुन्छ 3 महिनाको होइन, अनि हाम्रो कौशी थिएटरमा हुन्छ, सुदाम दाइकैवाला क्लासहरू भइरहेको हुन्छ, अरू अरू थिएटरमा पनि क्लासहरू भइरहेको हुन्छ। अनि जतिजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ सबैजना चाहिँ म चाहिँ एकचोटि चाहिँ तपाईँहरू सिकेरै आउनु भन्छु।
पछि जोइन गरे गरेन थिएटर?
गरेँ दाइ, गरेँ।
ए हो, गरे।
पुजार सार्की ठ्याक्क मैले थिएटर पनि जोइन गर्नु भनेर सबै कुरा मिलाउनु, पुजार सार्कीको पनि अडिसनको लागि कल आउनु, अनि त्यो नै भयो।
ए
अनि पुजार सार्कीमा जानुभन्दा अगाडि चाहिँ मैले 1 महिना पनि, जस हाम्रो 1.5 महिनाको क्लास थियो, मैले चाहिँ लगभग 1 महिनाको क्लास लिएर अनि पुजार सार्कीमा गएँ म सुटिङको लागि। अनि त्यो बेलामा नि मैले फिल गरेँ क्या, ममा कति कुराहरू चेन्ज आइसकेको रहेछ भनेर, कति कुराहरू चाहिँ चेन्जेस ममा आइसकेको रहेछ भनेर। अनि मैले त्यो सेटमा गएपछि फिल गरेको थिएँ कि। अनि त्यो बेला मलाई आफैलाई भएको सिकेर आउनु र नसिकिकन म त्यति बेला आएको र अहिले म केही सिकेर मैले यो सेटमा आउनु कति फरक हुने रहेछ। त्यो बेलामा काहीँ मैले कोहीसँग क्लास लिन पाएको भए त मैले त्यो फिल्ममा अझै कति राम्रो गर्न सक्ने रहेछु भएको थियो कि मलाई।
जस्तो अब यो टेक्निकल पढाइ सिकाइ सँगसँगै यतापट्टि एकाडेमिक रूपमा पढ्न कतिको राम्रो हो? डेफिनेटली राम्रो हो, कति सपोर्ट गर्छ, पढाइ कतिको जरुरी छ?
जरुरी छ नि दाइ, अहिलेको टाइममा त एकदमै नै जरुरी छ। जस्तो अब अहिले देश विदेश पनि हामी त अहिले जस्तो पहिला पनि जानुहुन्थ्यो, तर अब अहिले त झन् एकदमै बढिरहेछ नि त होइन। सबै कुराहरू गर्नको लागि चाहिँ जस्तो यही फिल्डलाई मात्र यही टार्गेट गरेर यही फिल्ड भन्दा पनि एउटा राम्रो मान्छे हुनको लागि मात्र भए पनि पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने तपाईँको पढेको मान्छेले छुट्टै बुझिरहेको हुन्छ, पढेको मान्छेले पनि बुझ्या हुन्छ, तर पढेको मान्छेलाई बुझ्ने र पढेको मान्छेलाई बुझ्ने त्यो छुट्टै प्रोसेस हुन्छ नि त। अनि पढेको मान्छेले चाहिँ एनालाइज चाँडै गर्न सक्छ जस्तो लाग्छ कि हरेक कुराको, अनि हरेक कुराको डेप्थमा पनि पुग्न सक्छ जस्तो लाग्छ। अनि अब अहिलेको टाइममा त फोनमै बिजी भइरहन्छ धेरै मान्छेहरू होइन, अनि गाह्रो सिचुएसन छ भनौँ न, त्यही पनि अब पढ्नु चाहिँ पर्छ।
हो हो। पढ्नु चाहिँ हरेक एक्टरले पढ्यो, दुइटै पढ्नु पऱ्यो, आफ्नो फिल्डको पर्टिकुलर के हो त्यो पनि पढ्नु पऱ्यो।
दुइटै दुइटै फिल्ड हजुर, अर्को पनि हजुर एकाडेमिक जे चाहिन्छ त्यो पनि पढ्नु पऱ्यो।
त्यो चाहिँ एकदमै जरुरी छ। अञ्जनाको चाइल्डहुड कसरी बित्यो?
मेरो चाइल्डहुड त
आम नेपालीको जस्तो नर्मल सिम्पल?
नर्मल एकदमै, म त मिडल क्लास फ्यामिलीबाटै हो होइन। अनि भाइहरूसँगै भाइहरू हेरेर नै बित्यो भनौँ न मेरो त चाइल्डहुड नै। मभन्दा 18 महिनाको मेरो ठुलो भाइ छ, अनि अर्को भाइ चाहिँ मभन्दा 5-6 वर्ष कान्छो छ मेरो एउटा भाइ चाहिँ। अनि दुईजनासँगै उनीहरूलाई हेर्दै उनीहरूसँग खेल्दै बित्यो भनौँ न। मेरो चाहिँ बाहिर घर बाहिर बढी साथीभन्दा पनि ऊ भाइहरूसँगै बढी बित्यो भनौँ।
धेरै स्ट्रगल गर्नु पऱ्यो कि परेन बच्चा बेलामा, जस्तो बुवा आमाको कमाइले अथवा उहाँहरूले गरेको जुन सङ्घर्षले नै ठिकै ठिकै भयो कि या हुन्छ नि अब कतिपयको त धेरै गाह्रो पनि भएको हुन्छ, जो अब हामी अझ भ्याली बाहिरबाट नै हो नि होइन अञ्जना, भ्याली बाहिरबाट आउँदाखेरिको काठमाडौँको सङ्घर्ष आफ्नो ठाउँमा छ, गाउँठाउँको अथवा भ्याली बाहिरको सङ्घर्ष पनि आफ्नै खालको स्टोरी हुन्छ नि त।
हजुर हजुर, भ्याली बाहिरबाटै हो। हजुर हजुर हजुर।
जे होस् हामीलाई त्यस्तो बिना गाह्रो पनि थिएन, राम्रै नै थियो भनौँ न। त्यो टाइममा चाहिँ मेरो बाबाले चाहिँ जुन जसरी हामी हुर्क्यौँ हामी राम्ररी नै हुर्केको हो, त्यो केही कुराको पनि कमी कमजोरीहरू भन्ने चाहिँ भएन भनौँ न, कमी चाहिँ केही कुराको पनि भएन। अनि त्यस्तो बढी पनि भएन, त्यही भएर पनि कहिले मात्तिएनौँ भनौँ न, त्यो कुराहरू भयो, मात्तिने भएन हजुर, भएन हजुर, एकदम ठिक्क एभरेजमै भयो सबै कुराहरू।
आत्तिने र मात्तिने स्थिति भएन। सबै कुरा बुवाले घरमा सम्हाल्नुभयो।
हजुर हजुर, बाबाले कमाउनुहुन्थ्यो, घर सम्हालेको चाहिँ मम्मीले भनौँ न, मम्मीले चाहिँ बाबाले हजुर हजुर
बुवाको चाहिँ आफ्नो सङ्घर्ष होला। ए, बाहिर बुवाले कमाउनु भने आमाले चाहिँ घर सम्हाल्नु हुने होइन? भनेपछि बुवा र आमालाई उत्तिकै त्यो के भन्छ सम्मान डेफिनेटली जान्छ कि तपाईँहरू दुई तिनजनाको परिवार होइन लाई मजाले सबैलाई राम्रो शिक्षा दीक्षा दिन सक्नुभयो।
सम्मान हजुर हजुर, क्रेडिट जान्छ हजुर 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 हजुर
किनभने धेरैको त हामी सुन्छौँ नि, ओ होइन, इभन हाम्रै स्ट्रगल कुरा गर्ने हो भने नि हामीलाई पनि एकदमै गाह्रो थियो होइन, भ्याली बाहिरबाट आउनुपर्ने काठमाडौँमा।
हजुर गाह्रो हजुर हजुर।
काठमाडौँमा कति गाह्रो थियो सुरुमा आउँदा?
त्यस्तो गाह्रो थिएन, किन जति गाह्रो हुनु पहिले नै बाबाहरूले नै गाह्रो कटाउनु भयो जस्तो कि होइन, अनि हामीलाई चाहिँ त्यस्तो बिना फिल भएन त्यो कुराहरू चाहिँ,
गाह्रो थिएन? अँ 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 अब जानी जानी दुःख पाउने कुरो त भएन होइन।
त्यही भएर त्यही त हजुर।
बुवा आमाले जे जति गरिदिनु भयो त्यो एकदमै एनफ नै भयो। स्टडी चाहिँ कतिसम्म उता भ्याली बाहिर चाहिँ?
मैले भ्याली बाहिर चाहिँ +2 गरेँ।
अँ
अनि काठमाडौँमा सुरु सुरु बेलामा आउने बेलामा चाहिँ मलाई नै हामीलाई नै जस्तो फाइनेन्सियली भन्दा पनि अरू कुरामा एडजस्ट हुन चाहिँ गाह्रो भयो भनौँ न। अब तपाईँलाई पनि थाहा नै छ होइन, बाहिरको मान्छे यहाँ आएर एडजस्ट गर्न त कस्तो गाह्रो हुन्छ नि त होइन। अब यहाँको कल्चर, यहाँको मान्छेहरूसँग अब इभन मलाई त त्यो रोड क्रस गर्न पनि डर लाग्ने कि।
हो। ए
अनि मलाई याद पनि छ एकचोटि म पासपोर्ट बनाउन जाँदा हो कि के गर्न जाँदाखेरि चाहिँ अनि भर्खर आएको बेलामा मैले के भनेको थिएँ, मलाई डर लाग्यो अनि मैले मलाई कस्तो डर लाग्छ, मलाई रोड क्रस गराइदिनु न भनेको थिएँ कि मैले, एकजना लेडीलाई नै हो जस्तो लाग्छ मलाई।
अनि अँ
अनि उहाँले चाहिँ अनि जिस्केको हो कि के हो तिमी भन्नुभयो क्या स्त्री नै है। अनि अब नयाँ, अब त्यो बेलामा झन् सानो एज होइन, बोल्न सकिनँ अनि नराम्रो फिल भएको थियो त्यति बेला।
ए
यहाँ चाहिँ यस्तो अलि हेल्पफुल नेचरको मान्छेहरू चाहिँ बस्दैन रहेछ यो ठाउँमा भन्ने भएको थियो कि त्यो टाइममा चाहिँ एकदमै नै मलाई
ए डरै लागेको थियो है?
डरै। अब नयाँ मान्छे अनि एज सानो, म त्यति बेला 17 18 त्यस्तै थियो होला सायद। अनि अब सानै त हो नि होइन त्यो उमेर।
सानै हो, सानै हो।
अनि त्यो 17 18को टाइममा अनि
ओके, सुरु सुरुमा डेफिनेटली गाह्रो हुन्छ। काठमाडौँमा सुरुमा बस्दाखेरि एक्लै नै बस्यो होला नि त कि फ्यामिली हुनु?
होइन फ्यामिली नै मुभ भएको हामी चाहिँ, हजुर हजुर सबै मुभ भएको।
ए, बुवा आमा सबै आउनुभयो? ए, त्यो भएपछि त सजिलो भयो नि त।
त्यो भए पनि अब यस्तो जस्तो अब आफ्नो काममा हिँड्दाखेरि त आफै एक्लै हिँड्नु पर्थ्यो नि त, अब बाटोघाटो केही थाहा थिएन होइन।
हो हो हो।
अनि अब त्यो बेलामा त ट्याक्सी, अझ मिटरमा ट्याक्सी चल्थ्यो होइन, my God यस्तो किचकिचे हुने त्यो ट्याक्सीको दाइहरू। म चाहिँ अहिले पठाओ इनड्राइभहरू आएको छ नि, मलाई एकदम ठिक लाग्छ क्या यो कुरा। उहाँहरू अति नै बार्गेनिङ गर्ने तपाईँको अब भनौँ न, अब तपाईँको यहाँ अनामनगरबाट अहिले म जहाँबाट आएँ हाम्रो गोपी दाईको यहाँबाट त्यहाँ जानु पऱ्यो भने 500 घटी नभन्ने क्या त्यो दाईहरूले, गाडी क्या ट्याक्सी चढ्यो कि 500 त्यस्तो भन्ने होइन।
पहिले चाहिँ अँ हो।
अनि त्यति बेला चाहिँ टुटल चल्थ्यो अझ, अनि मैले चाहिँ टुटलमा हिँड्थेँ।
ए
अनि एकदमै गाह्रो हुने त्यो टाइममा चाहिँ, सम्झिँदा पनि अलिक कस्तो भयो क्या म त्यो बेलाको टाइमहरू, कस्तो बाटो पनि राम्रो थिएन त्यति बेला त, अझ कस्तो थियो बाटो पनि पुरै जस्तो त्यो बिर कहीँ कहीँ मात्र पिचहरू थियो, नभए धेरै जसो बाटो त खाल्टाखुल्टी हिलो त्यस्तो त हुन्थ्यो नि होइन।
हो हो। जे होस्, हरेक खालको अनुभव अनुभूतिहरू जिन्दगीमा।
अँ हजुर त्यो म एक्लै काम गर्ने हिँडेको भएर होला, कहिले पनि जस्तो अरूको साथी देख्दाखेरि मेरो पनि साथी भइदियो हुन्थ्यो जस्तो चाहिँ हुन्छ होइन। तर त्यो सबै कुराहरू एक्लै गरेको भएर म एक्लै गर्न सक्छु जे कुरा पनि भन्ने चाहिँ आँट चाहिँ त्यति चाहिँ छ ममा, विश्वास भनौँ न, एउटा आत्मविश्वास, एक्लै गर्न सक्छु। कोही साथी छ भने राम्रो होइन, तर केही पऱ्यो भने म आफै नै त्यो कुरा सर्ट आउट गर्न सक्छु भन्ने चाहिँ त्यो आत्मविश्वास चाहिँ एक्लै काम गर्न हिँडेर चाहिँ एउटा बढेको छ।
हो। जस्तो अञ्जनालाई यो मोडलिङ, अब यो म्युजिक भिडियो या मुभिजमा आउनुभन्दा अगाडि के गर्न मन थियो र सुरुमा के जब गर्यो काठमाडौँमा आएर? केही गर्यो जब?
जब त गरिनँ मैले त्यसरी, तर पहिला चाहिँ मलाई जस्तो मेरो भाउजू हुनुहुन्थ्यो क्या रिलेटिभ्स, अनि मैले चाहिँ उहाँसँग पार्लर सिकाएको थिएँ ब्युटिसियनको कोर्स गरेर।
ए ए
अनि म चाहिँ त्यही नै गर्छु होला भन्ने थियो मलाई चाहिँ होइन।
ए फ्युचरमा गएर ब्युटी पार्लर या सलुन या केही?
त्यही चाहिँ के हजुर केही नै गर्छु, त्यही नै फ्युचरमा भन्दा पनि त्यो टाइममा नै ल म चाहिँ त्यही नै गर्छु भन्ने थियो कि।
अँ अँ
अनि तर अब डेस्टिनी अर्कै रहेछ होइन, अर्कै लेखेको रहेछ। अनि खासमा त मैले मोडलिङ जोइन गरिसके पछाडि मैले ब्युटी पेजेन्ट जोइन गरेँ एउटा, त्यो ब्युटी पेजेन्ट पछाडि काम गर्ने स्टार्ट गरेको हो नि त। अनि त्यो बेलामा नै मलाई के भन्छ, अब त्यति बेला त मोडलिङको काम त्यस्तो साह्रो हुँदैन थियो कि म भर्खर जब जब आइराख्दाखेरि, अहिले त कस्तो राम्रो छ मोडलहरूको होइन, पेमेन्ट पनि त्यस्तै राम्रो छ, अब हामीले गर्ने बेलामा त्यस्तो त्यस्तो थिएन राम्रो।
ए अँ
अनि त्यो टाइममा चाहिँ मोडलिङ गरिराख्दाखेरि चाहिँ त्यही टाइममा नै मैले पार्लर गर्छु भनेर सोचेको थिएँ कि त्यो बेलामा नै।
ए ए
अनि म त्यही नै गर्थेँ होला सायद, यता नआएको भए चाहिँ त्यही लाइनमा नै हुन्थ्यो होला।
अहिले पनि कहिलेकाहीँ केही वैकल्पिक बिजनेसको केही कुराहरू सोचाउँछ दिमागमा?
वैकल्पिक भन्दा पनि हामी चाहिँ एक्टरको लागि चाहिँ एउटा केही न केही सेफ साइडवाला बिजनेस चाहिँ गरिराख्नु पर्ने रहेछ, त्यो चाहिँ मैले अहिले रियलाइज गरिरहेको छु। अनि मैले सोची पनि रहेको छु अब म केही गर्छु भनेर होइन, आफ्नो यताको कर्म भइ नै हाल्यो, तर आफ्नो सेफ साइड पनि अब हेरेर केही कुरा नयाँ चाहिँ केही गर्नु पर्ला, त्यो चाहिँ सोचिरहेको छु मैले।
हो। जस्तो इन्कमको हिसाबमा अघि पनि हामीले त्यो पारिश्रमिकको तुलनाको कुराहरू गऱ्यौँ होइन।
हजुर
अञ्जनालाई जस्तो एउटा मुभी खेलेर या वर्षमा दुईवटा मुभी खेलेर
हजुर।
आफूलाई एकदम पुग्दो छ्यालफ्याल भन्छ नि, त्यो एकदम इनफ त हुँदैन नि त होइन र?
एउटा दुइटा मुभीले त हुँदैन, हुँदैन हुँदैन नि, त्यो छालखाल त हुँदैन। फेरि यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा अब सबैको आफ्नो नेचर हो होइन। म चाहिँ मैले कमाएको चाहिँ जस्तो मैले कमाएको पैसा 10-20%, 20 नभनौँ 10-15% मात्र म आफूले आफूलाई त्यो कुराहरू चाहिँ त्यो पैसा मैले चलाइरहेको हुन्छु, नभए म सबै पैसा घरमै नै घरकै लागि गर्छु जस्तो कि। अनि त्यो भएको भएर पनि त्यस्तो छ्यालखाल त हुँदैन, गाह्रो पनि हुँदैन, छ्यालखाल पनि हुँदैन भनौँ न।
भनेपछि अहिले कमाएर के बुवालाई लगेर दिने, मम्मीलाई लगेर दिने, अनि उहाँले सबै म्यानेज गर्नुहुन्छ।
मम्मीलाई हजुर हजुर म्यानेज गर्नुहुन्छ।
ए भनेपछि तपाईँले छुट्टै आफ्नो ब्याङ्क उ गरेर भनेर ब्याङ्क अकाउन्ट त भइहाल्यो, तैपनि आफ्नो छुट्टै डिपोजिट मेरो छुट्टै हुनुपर्छ फ्युचरको लागि भन्ने छैन।
हजुर हजुर। छैन छैन, त्यो चाहिँ छैन। त्यो चाहिँ खास चाहिँ हजुर केटी मान्छे भएपछि खासमा त्यो चाहिँ हुनुपर्ने रहेछ। मलाई कतिजनाले भनी पनि राख्नु भएको छ अहिले, आफ्नो चाहिँ केही चाहिँ गर्नुपर्छ है तिमीले भनेर भन्नुहुन्छ, त्यो खास गर्नुपर्ने रहेछ। त्यो चाहिँ मेरो एउटा विक पोइन्ट भनौँ न। अहिले मैले सोचिरहेको छु त्यो पनि गर्नुपर्छ भनेर, तर अब यस्तो भयो नि त फेरि बच्चैदेखि मम्मी बाबाले दिएको पैसामा पकेट मनी चलाएर अहिलेसम्म बढेर आएको मान्छे कमाउन थालेको त कति नै त भएर होइन, अहिले धेरै नै भएको छैन कमाउन लागेको, 5-7 वर्ष त्यस्तै भयो। अब त्योभन्दा अगाडिसम्म त्यही बाबा मम्मीकै पैसामा बसेको हो होइन। अनि उहाँहरूले सक्ने बेलामा उहाँहरूले गर्नुभयो, अहिले पनि सक्नुहुन्छ, तर मैले सक्ने भएपछि मैले पनि त केही गर्नुपर्छ नि त, मेरो पनि त केही कुरामा त घरको केही कुरामा त म पनि रेस्पोन्सिबल हुनुपर्छ, केही कुरा गर्ने त मेरो पनि रेस्पोन्सिबिलिटी हो एउटा सन्तान भइसकेपछि भने त्यो मैले आफैले फिल गरेर चाहिँ गरिरहेको भनौँ न।
त्यो बुवा आमाको लागि होइन, अभिभावकको लागि प्राउड गर्ने एउटा कुरा पनि हो नि त, मेरो छोरीले कमाएर ल्याएर दिइरहेछ भन्ने होइन, त्यो त खुसी हुनुहुन्छ होला नि त उहाँहरू होइन।
हजुर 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 ठुलो कुरा हजुर हजुर
त्यो चाहिँ बहुत ठुलो कुरा हो क्या, हेर्दाखेरि सामान्य लाग्छ तर बहुत ठुलो कुरो हो। र बाँकी अब आफ्नो लागि गर्ने भन्ने कुरो त त्यो बिस्तारै भइ नै हाल्छ, गर्नुपर्छ त्यो पनि गर्ने।
हजुर छँदैछ त्यो हजुर हजुर हजुर
अब चाहिँ त्यसलाई चाहिँ पर्सेन्टेज मिलाएर सर्टन पर्सेन्ट घरमा, सर्टन पर्सेन्ट आफ्नो लागि, सर्टन पर्सेन्ट डिपोजिट फ्युचरको लागि या केही बिजनेसको लागि गर्नुपर्छ होइन।
मिलाएर हजुर हजुर आफूलाई हजुर हजुर त्यसरी गर्ने।
अब जस्तो छोरी मान्छेलाई चाहिँ अब हुन्छ नि हाम्रो समाजमा अरूकोमा जाने होइन, अथवा विवाह गरेर जाने भनेर भन्छौँ नि हामी, जात भनेर भन्छौँ होइन। त्यसलाई अञ्जनाले त्यही रूपमा लिन्छ कि होइन, अब चाहिँ फरक रूपमा लिनुपर्छ भन्ने हो कि त्यो एकदम तितो यथार्थ नै हो?
यो कुरामा चाहिँ ठ्याक्क कस्तो मलाई आन्सर गर्ने आएन, किनभने अब अहिलेसम्म त्यसरी नै चलिरहेछ होइन।
त्यसरी चलिरहेछ त्यही त।
हजुर अनि त्यसरी नै चलिरहेछ। अब यो कुरालाई त अब यसरी नि फेरि कस्तो हुन्छ भन्दा सबै जसरी चलिरहेछ त्यसरी चलिराख्नु भएको छ क्या सबैजना। अनि खै कस्तो आन्सरै गर्न आएन जस्तो यो कुरामा चाहिँ। अब
होइन, जस्तो भोलि अब अञ्जनालाई पनि एउटा मनमा त होला नि त, मैले पनि मेरो जन्मेको घर, मेरो माइत छोडेर जानुपर्छ, काहीँ मैले गएर सेटल हुनुपर्छ।
अहिलेको पोइन्टमा हाम्रो टाइममा आइसक्दाखेरि चाहिँ हाम्रो जेनेरेसनले अनि एउटा के भन्छ आफै इन्डिपेन्डेन्ट भइसके पछाडि चाहिँ त्यो चाहिँ सोचिँदैन रहेछ दाइ, सोचिँदैन नै रहेछ त्यो कुराहरू चाहिँ।
ए
मेन चाहिँ कामलाई प्रायोरिटी राखेर अनि के कसरी अगाडि बढ्ने त, अनि त्यो कुरा चाहिँ एकदमै टाढा हुँदो रहेछ कि, एकदमै नै टाढा, त्यो नजिक आइ नै पुग्दैन रहेछ त्यो कुराहरू चाहिँ।
पहिले पहिले के हुन्थ्यो भने, या आजसम्म पनि कतिपय अवस्थामा त्यो कुरा एक्जिस्ट गर्छ कि केटीहरू कम काम गर्ने, इन्डिपेन्डेन्ट अहिले त धेरै हुनुहुन्छ, तर पर्सेन्टेजको हिसाबमा अलिकति कमै हुनुहुन्छ, रियालिटी त्यही नै हो।
हजुर।
जस्तो अब केटीहरू बिहा गरेर जाने भनिसकेपछि केटा चाहिँ अलिकति धनी हुनुपर्छ, पैसावाल हुनुपर्छ, राम्रो घरको हुनुपर्छ होइन।
धनी हुनुपर्ने, हजुर।
केटी चाहिँ त्यहीँ गएर डिपेन्डेन्ट भएर अथवा उसको सम्पत्तिमा ऊ चाहिँ आत्मनिर्भर रहने होइन कि उसकोमा चाहिँ निर्भर रहेर बस्नुपर्छ भन्ने मेन्टालिटी त समहाउ आजको दिनमा पनि छ।
छ, त्यही भएर पहिला एकदमै बढी थियो, त्यही भएर एकाडेमिक राम्रो हुनुपर्छ, एजुकेसन चाहिन्छ भनेको नै त्यही भएर हो कि। अब पहिला त छोरी मान्छेलाई पढ्न पनि पठाउँदैन थियो नि त बिचरा होइन। अब पढ्दै नपढेपछि जब कसरी गर्ने होइन, अब सानोतिनो काम गरेर त इन्डिपेन्डेन्ट हुन सकिँदैन होइन।
एक्ज्याक्टली। हो हो।
इन्डिपेन्डेन्ट हुनको त राम्रै पैसा आउने गरेर राम्रै काम गर्नुपर्छ। अनि त्यो एउटा शिक्षाको कमीले गर्दा अनि छोरी मान्छेहरू पढ्न नपाएको भएर पनि छोरी मान्छेहरू बढी चाहिँ छोरा मान्छेसँग डिपेन्ड भएको होला जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरामा चाहिँ। अहिले पनि समाउ त्यस्तै छ होइन। जस्तो मेरै मम्मी हाउसवाइफ हो नि त होइन, बाबाले कमाएर ल्याएर मम्मीले मिलाउने हो सबै कुरा।
बुवाले कमाएर ल्याउनुहुन्थ्यो, बुवाले गर्नु।
अनि कति कुराहरू बिचरा अब आमाहरूले एउटा छोरी मान्छेले चाहिँ कति कुराहरू आँटेर गर्छु भन्दा पनि गर्न नपाउने एउटा मेल डोमिनेटेड हाम्रो समाज भएको भएर चाहिँ त्यो कुरा चाहिँ गाह्रो
आजको दिनमा पनि त्यो चाहिँ छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है, होइन, समहाउ।
छ त, एकदमै छ, एकदमै घटिरहेछ, अलिअलि अलिअलि घटिरहेछ, तर छ त्यो कुराहरू त।
तर घट्न चाहिँ घटिरहेछ, which is very nice. समतामूलक समाजको कुरा गर्छौँ, समानताको, मेल फिमेलको त्यो कुराहरू गर्छौँ, त्यो हुनु पनि पर्छ। तर समहाउ त्यो कुराहरू चाहिँ फेरि आजको दिनमा पनि छ, तर त्यसलाई बिस्तारै मिलाउँदै लाने हो, होइन।
हो हजुर, यस्तो कुराहरू फेरि एक्कासी चेन्ज पनि नहुने रहेछ कि, बिस्तारै आफै छोडिदिनु पर्ने रहेछ। रियलाइज गरिराख्नु भएको छ अहिलेको टाइमको के भन्छ अरे केटी मान्छेहरूले होइन। अनि इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्ने रहेछ होइन, आफ्नो खुट्टामा उभिनु पर्ने रहेछ। केही कोहीसँग जस्तो केही गर्नुभन्दा अगाडि, अर्को स्टेप चाल्नुभन्दा अगाडि चाहिँ पहिला आफ्नो खुट्टा चाहिँ बलियो हुनु पर्दो रहेछ भन्ने चाहिँ त्यो रियलाइज गरेर नै अहिले चेन्जेसहरू भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
र त्यो राम्रो कुरा पनि हो, त्यो महिलाहरूकै लागि पनि राम्रो कुरा हो कि आफ्नो केही इलम हुनु, आफ्नो केही व्यवसाय हुनु, आफूसँग केही कला सिप हुनु र आफूले केही गर्न सक्नु इन्डिपेन्डेन्टली पनि
राम्रो कुरा पनि हो। हजुर हजुर हजुर। अनि त्यो केटी मान्छे इन्डिपेन्डेन्ट भयो भने त्यो केटा मान्छेको लागि पनि राम्रो हो जस्तो कि होइन।
राम्रो हो नि।
किनभने आफूले केही गरिरहेछ, आफ्नो पार्टनर पनि गर्न सक्ने छ भने चाहिँ ब्यालेन्स भयो नि त होइन, कति सजिलो भयो नि त खासमा त।
कति सजिलो भयो नि त।
त्यो त खासमा केटा मान्छेकै केटी मान्छे आफ्नो खुट्टामा, यहाँ चाहिँ अब छोरी मान्छेलाई गर्नै दिँदैन केही पनि होइन, तर केटी मान्छे आफ्नो खुट्टामा उभिनु भनेको केटा मान्छेको लागि पनि राम्रो हो कि, काहीँ न काहीँ त बोझ भार त कम हुने हो नि त।
हो हो। सायद पहिले पहिले के थियो भन्दाखेरि अब त्यो पितृसत्तात्मक सोचले अब छोरी मान्छे बाहिर काम गर्यो भने भनेर त्यो अलिकति नकारात्मक सोच्ने होला क्या, बिग्रिन्छ होला, कहाँ जान्छ होला, कोसँग हिँड्छ होला भन्ने थियो होला।
हजुर। थियो थियो हजुर। त्यही त हजुर
अब अहिले आएर त त्यो परिस्थिति रहेन होइन, आफ्नो तरिकाले मजाले, तर अहिले पनि सम्भव त फेरि छ भनेर हामी भनिरहेछौँ।
हजुर। हो छ हजुर
सो यो इन्डिपेन्डेन्ट हुनु, आर्थिक रूपमा आत्मनिर्भर हुनु, हरेक हिसाबले सोसल एउटा स्टेटस राम्रो हुनु, सँगसँगै त्यो मनीको भ्यालु त हो नि, एउटा मोनिटरी भ्यालु हो होइन, कतिको इम्पोर्टेन्स हुँदो रहेछ पैसाको जीवनमा?
हजुर हजुर हो हो एकदमै हुन्छ नि दाइ, एकदमै नै हुन्छ। तपाईँको पैसा भन्ने कुरा चाहिँ मलाई चाहिँ आत्मबल जस्तो लाग्छ कि, बुझ्नुभयो नि। जस्तो आत्मविश्वास एउटा कुरा हो होइन, र आत्मबल बढाउनको लागि एउटा आत्मबलको एकमात्र स्रोत भनेको चाहिँ त्यो चाहिँ पैसा हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँसँग पैसा छ भने त छुट्टै ग्लो आउँछ होइन, एउटा छुट्टै साहस आउँछ केही गर्नको लागि पनि होइन। अब मसँग एक रुपियाँ पैसा के एक रुपियाँ मसँग छैन भने अब साथीलाई भेट्नेकै एक्जाम्पलको रूपमा लिउँ न होइन, मसँग पैसा छैन, साथीले खाजा खान जाऊँ ल बाहिर जाऊँ भनेको छ, अब म कसरी आँट्ने होइन, अब उसलाई सबै तिराउन पनि सकिँदैन, यस्तो यस्तो कुराहरू पनि आउँछ नि त। सो मलाई चाहिँ पैसा चाहिँ एकदमै चाहिने कुरा हो आत्मबलको लागि। मान्छेको आत्मबल भयो भने न आत्मविश्वास बढ्छ होइन।
हो।
सो त्यो आत्मबल बढाउनको लागि मेन चाहिँ मलाई पैसा चाहिन्छ जस्तो लाग्छ।
पैसा छ, धन सम्पत्ति छ भने अरूले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ।
त्यो पनि फरक हुन्छ।
जस्तै
धेरै एक्जाम्पलहरू छ, जस्तो यही उसको रूपमा हेरौँ न, तपाईँको जातीय भेदभावको पनि एउटा इक्जाम्पल भयो। अर्को चाहिँ जस्तो हाम्रो नेपाल र बाहिरको फरेनरहरूसँग चाहिँ बिहे भइरहेको हुन्छ नि होइन। किन जस्तो यहीँ नेपालमा चाहिँ जस्तो तल्लो जाति भनेर बिहे गर्न दिँदैन होइन। तल्लो जाति भैँसीको मासु खान्छ, राँगोको मासु खान्छ, गोरुको मासु खान्छ, यिनीहरू यस्तो भनेर बिहे गर्न दिँदैन होइन। अनि अब बाहिरकोहरूले त गाईको मासु पनि खान्छ, कुकुरको मासु पनि खान्छ, उनीहरूले जेको पनि खान्छ। तर अब यहाँको त गरिब भयो होइन, पैसा छैन, तिनीहरूसँग त पैसा हुन्छ नि त। त्यो एकदमै खुलेआम एक्सेप्ट गरेर आउँछ क्या बाहिरको मान्छेहरूलाई चाहिँ। अब नेपालमै चाहिँ अब सानो जात भनेर दिँदैन। अनि अब त्यही सानो जात ठुलो जातमा पनि तपाईँको यही जातीयको कुरामा पनि अलिकति पैसा छ भने त्यो सानो जात भए पनि एउटा ट्रिट गरेर आउँछ, अनि पैसा छैन भने अर्को ट्रिट गरेर आउँछ क्या। सो पैसा भनेको कुरा चाहिँ एउटा सोसाइटीले गर्ने ट्रिटमेन्ट कस्तो हुन्छ भनेर पनि पैसा कमाउनु चाहिँ पर्छ जस्तो लाग्छ, एकदमै म्याटर गर्छ।
त्यसले पनि निर्धारण गर्ने रहेछ। त्यो चाहिँ पक्कै पनि एउटा आर्थिक रूपमा सम्पन्न परिवार भयो भने मानौँ न सो कल्ड होइन, जस्तो हामी त्यो रेसियल डिस्क्रिमिनेसनको कुरा गर्दाखेरि तल्लो जात माथिल्लो जात भनेर जो भन्छ नि, त्यसमा त्यो आँखा पनि सायद त्यसमा चाहिँ हराउँदै जान्छ क्या मान्छेको, होइन?
हजुर। हो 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 हजुर।
खास त त्यस्तो हुनु नहुने हो होइन, तर त्यो चिजमा पनि र अघि के अरे अञ्जनाले इक्जाम्पल दिएको जस्तो त्यही मान्छेहरू विदेशमा चाहिँ बिफ भनेर खाँदाखेरि चाहिँ उनीहरू क्लासको भयो, तिनीहरू किनभने सम्पन्न छन्, हरेक हिसाबमा पढेका छन्, लेखेका छन् होइन, धनी छन् होइन, सबै हिसाबले उनीहरू अगाडि छन्, त्यो हिसाबमा केही प्रब्लम भएन।
नहुने हो हजुर। सम्पन्न छन्, हो हो।
तर त्यही चिज यहाँ खाने मान्छे चाहिँ अब त्यो गरिब भयो भने अरू धेरै हिसाबले उसलाई चाहिँ डोमिनेसन हुन्छ।
अर्को हो त, त्यही त डोमिनेट हजुर
सो पैसा जीवनमा कमाउनु चाहिँ पर्छ।
चाहिन्छ एकदमै।
बढी भयो भने फेरि गाह्रो हुन्छ, फेरि घरमा थुपारेर राख्नु चाहिँ गाह्रो हुन्छ फेरि।
होइन, पैसा जस्तो पैसा छ भने त कता के गर्ने भनेर त म्यानेज गर्न सकिन्छ नि, हुँदै नहुनुभन्दा त भएर कसरी म्यानेज गर्ने भन्ने कुरा राम्रो हो नि त खासमा। त्यो हुँदै नहुँदा त त्यो त कस्तो एकदम त्यो त डिप्रेस पार्ट हो कि एकदमै
हो नि, पैसा त नहुनेलाई त्यसको महत्त्व थाहा हुन्छ अरे क्या होइन, जब पैसा हुँदैन।
थाहा हुन्छ। हो
अब पैसा हुनेवालाहरूलाई त पैसा पनि केही रहेन रहेछ जीवनमा भन्ने।
हो त्यो हो यस्तो। मलाई अनि अर्को कुरा के लाग्छ भने पैसा के होइन भन्नको लागि पनि पैसा कमाउनु जरुरी छ कि खासमा चाहिँ दाइ होइन।
एक्ज्याक्टली।
जस्तो पैसा नभएको बेलामा पैसा सबै कुरा हो जस्तो लाग्छ होइन, तर तपाईँले पैसा कमाएर तपाईँ सबै कुराले सम्पन्न भइसके पछाडि खासमा पैसा केही पनि होइन भन्ने लाग्छ अरे कि होइन। म पनि लाग्छ अरेमा छु होइन।
अरे
त्यो भएको भएर चाहिँ तपाईँको पैसा केही पनि होइन त्यो लेभलसम्म भन्ने त्यो एउटा आफूले बोल्न सक्नेसम्म बन्न पनि पैसा चाहिँ कमाउनुपर्छ,
त्यो लेभलमा पुग्नु पर्यो होइन, एनफ पैसा हुनु पऱ्यो, ए यो पनि त केही त होइन रहेछ भन्ने।
पुग्नु पर्यो हजुर। केही त होइन रहेछ होइन, लाइफ भनेको त अरू कुराहरू रहेछ भनेर चाहिँ हामीले एक्सप्लोर गर्न पाउनको लागि पनि पैसा चाहिँ कमाउनुपर्छ।
तर अब हाम्रोमा चाहिँ कसले भन्नुहुन्थ्यो कि अस्ति यहाँ एकदम पैसा कमाउनुपर्छ, धनी हुनुपर्छ भन्ने कुरालाई पनि अलि नेगेटिभली मान्छेहरूले सोच्छन्, लिन्छन् होइन। धनी हुनु पनि यहाँ अभिशाप जस्तो कतिपय अवस्थामा।
अहिले त अस्ति प्रोटेस्ट देख्दा त्यस्तै भएको छ। गुच्चीको ब्याग बोकी, यसले कहाँबाट बोकी होइन, त्यस्तो छ नि त अहिले।
हो, सबैले भ्रष्टाचारै गरेर कमाएको हुन्छ भन्ने चाहिँ हुँदैन नि।
गर्दैनन् हो, हुँदैन हुँदैन हजुर।
अब नेपालको केसमा हरेक नेताको छोराछोरीहरूले लगभग सबैले त्यस्तो गरे, त्यो रियालिटी हो, त्यो त यथार्थ हो।
हजुर हजुर।
तर 100मा 100%ले नै गर्छन् भन्ने पनि छैन।
खासमा त उहाँहरूले चाहिँ अति नै गर्नुभयो हो होइन, तर भ्रष्टाचार चाहिँ हामी जनताबाटै स्टार्ट हुने हो क्या खासमा। जस्तो कुनै काहीँ केही काम मिलाउनको लागि चाहिँ पैसा दियो भने गऱ्यो भने चाहिँ चाँडो गरिदिन्छ, त्यो मानसिकता त हामीमा अहिले पनि छ नि त होइन।
छ छ छ छ।
अहिले पनि केही पऱ्यो भने हामी त्यसरी नै गरिरहेको हुन्छौँ। सो यो चाहिँ माथिको लेभलको मान्छेलाई मात्र दोष लाउनु भन्दा पनि यो चेन्ज चाहिँ आफैबाट ल्याउनु जरुरी छ कि खासमा चाहिँ होइन। यो कुराहरू चाहिँ जस्तो केही उ गर्नको लागि पैसा दिने अनि आफ्नो काम चाँडो गराउनको लागि सोर्स गरेर फोन गर्न लाउने, यो कुराहरू नि त भ्रष्टाचारै त हो नि होइन।
हो हो।
अनि यो चाहिँ हामीमै छ कि आम जनतामै यो कुराहरू चाहिँ।
हो हो
पहिला चाहिँ खासमा हामी जनता पनि सुध्रिन जरुरी छ।
हो हो
अहिले यो देशमा जे जति पनि भइरहेछ तपाईँको नेता सँगसँगै हाम्रो पनि त्यति नै हात छ यो कुराहरू हुनुमा, देश बिग्रिनुमा एकदमै।
exactly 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 exactly.
50% उहाँहरू हो भने 50% हामीहरू नै हो
जनताको पनि ठुलो हात छ, ठुलो हात छ।
एकदमै।
किन जनतामा पनि ठुलो समस्या देख्छु क्या मैले त, नेतामा मात्रै होइन, होइन भन्दा भने जस्तो हुन्छ।
हजुर हजुर हो।
हामीमा त्यो सचेतना छैन, हामीमा त्यो संस्कार छैन, होइन।
छैन।
हामी नै विदेश जाँदा कति संस्कारी भएर हिँड्छौँ, त्यहाँ थुक्नु हुँदैन भन्ने थाहा छ, थुकिँदैन, होइन।
हो नि। त्यही कुराहरू यहाँ आफूले आफूलाई अप्लाई गरे हुँदैन त,
त्यही कुरा यहाँ चाहिँ त्यो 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 गरिन्न यहाँ फेरि।
त्यो गरिँदैन क्या, त्यो हामी खराब हो क्या खासमा चाहिँ एकदमै नै।
हो हो
अब बाहिर चाहिँ डराउने, थुक्यो भने समात्छ, त्यहाँ अर्काको ठाउँमा गएर नथुक्ने अनि आफूले आफ्नो थालमा चाहिँ थुक्ने त होइन।
हो
त्यो चाहिँ आफैले त्यो कुराहरू सोच्नुपर्ने हो क्या एकदमै नै। अब अबको टाइममा पनि, अहिलेको टाइममा पनि नेपाली जनताले सोच्दैन भने त अब कहिले सोच्ने यो टाइममा पनि होइन।
हो
अस्ति त्यत्रो उथल पुथल भयो होइन।
हो
अब पनि एउटा के भन्छ अरे लिडर छान्ने कुरामा अहिले पनि अब पनि सचेत भइँदैन भने त यो त हाम्रो के भन्छ यो जेनेरेसन नै के हुन्छ होला, ध्वस्तै हुन्छ होला।
ध्वस्तै हुन्छ, ध्वस्त हुन्छ। र म चाहिँ आशावादी मान्छे हो व्यक्तिगत रूपमा, तर म आफै यो पछिल्लो घटनाक्रमहरू भयो, फेरि देशको अहिले यस्तो स्थिति छ, त्यति धेरै आशावादी हुन सकिरहेको छैन क्या म चाहिँ।
हजुर, यो अहिलेको सिचुएसनले गर्दा पनि हो क्या।
सिचुएसनै त्यस्तो छ क्या, यो देश कहिले पनि विकसित हुँदैन कि के हो जस्तो लाग्ने क्या।
गर्ने खै उहाँहरूले कसम खानुभयो कि होइन, आमाको कसम खाएर चाहिँ तपाईँको सबैभन्दा ठुलो कसम आमाको भन्छन् नि होइन, आमाको कसम खाएर चाहिँ तपाईँको म यो देशलाई त अघि बढ्नै दिँदिनँ होइन, यहाँको जनताले दुःखै पाउनुपर्छ, दुःखै दिने हो भनेर कसम खानुभयो कि के हो होइन। अब यो अस्तिकै प्रोटेस्टको कुरा गरौँ न, जो मान्छेहरू समातिनु पर्ने हो त्यो मान्छेहरू समातिनु भएको छैन होइन, त्यो मान्छेहरूलाई मुद्दा लागेको छैन, खुलेआम हिँडिराख्नु भएको छ छाती चौडा गरेर होइन, केही लाज सरम केही छैन उहाँहरूलाई।
खुलेआम हिँडिरहेछन्।
जो मान्छेहरूले त्यो प्रोटेस्टको बेलामा केही चेन्जेस आउनुपर्छ है भनेर जो मान्छेहरू बोलिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ के भन्छ अरे उकासेको भनेर मुद्दा चलाइरहेछ कि
धरपकड गर्न सुरु गर्ने जस्तो देखिँदैछ।
त्यस्तो गरिरहेछ। त्यो कति लाजमर्दो कुरा हो त्यो।
त्यही त, फेरि यो अर्को एउटा डरलाग्दो विस्फोट हुन्छ भन्छ नेपालमा, खोइ के हो, कहिले विस्फोट भएर कहिले नसकिने देश भयो हाम्रो।
त्यही त त्यही त।
एनिवेज, अब राजनीतिको कुरा त्यस्तै छ अञ्जना, अब हाम्रो फिल्मकै कुरा गरौँ। परान एउटा चाहिँ पारिवारिक मुभी हो।
हजुर।
परान भनेको के, मेरो परान हौ त तिमी भन्ने कसले भने त्यस्तै हो नि त होइन, प्राण प्राण भने जस्तै होला।
तिमी त मेरो परान हौ त के भने प्रसाद दुईको डायलग होइन।
ए अँ
के अरे परान चाहिँ जस्तो कोही मान्छे चाहिँ आफ्नो मनसँग आफ्नो आत्मासँग एकदमै आफूले आफ्नो मन र आत्माभित्र राखेको मान्छे जो आफूसँग एकदमै इमोसनली अट्याच भएको मान्छे चाहिँ प्राण हो जस्तो लाग्छ मलाई चाहिँ होइन। खासमा चाहिँ अब खासमा त्यसको मिनिङ के हो मलाई पनि त्यस्तो प्रपर थाहा छैन, तर जति मेरो चेतनाले भ्याएर मैले जति बुझ्छु त्यो चाहिँ जो मान्छेमा चाहिँ डिपेन्ड भएको भनौँ न, एउटा इमोसनली डिपेन्ड जो मान्छेमा चाहिँ भइरहेछ त्यो मान्छेलाई चाहिँ हामीले परानको रूपमा प्राणको रूपमा लिइरहेछ मलाई जस्तो लाग्छ।
ढुकढुकी नै भनौँ न।
खासमा त अब प्राण भनेको त अक्सिजन हो होइन, तर अब फिल्म यताको सिनेमाको उमा भन्दाखेरि चाहिँ त्यही नै हो, जो मान्छेले गर्दाखेरि चाहिँ हामीलाई खुसी मिल्छ, जो मान्छेको राम्रो हुँदा हामी खुसी हुन्छौँ होइन, त्यो मान्छेको अप्स एन्ड डाउन्समा हामी के भन्छ अरे सँगसँगै हुन्छौँ, सबै यही सबै कुराहरू जो मान्छेसँग चाहिँ बढी लगाव हुन्छ त्यो मान्छेमै, त्यही लगाव भएको मान्छेमै प्राण बस्ने त हो नि खासमा।
जस्तो मैले अलिकति यो अब टिजर हेर्दाखेरि चाहिँ यो बुवा छोराको स्टोरी जस्तो, या मैले अलिकति थाहा पाउँदा इन्फर्मेसन होइन छ त्यसमा, अब परिवारको स्टोरी, त्यसमा स्पेसली बुवा र छोराको कनेक्सनको कुराहरू छ, त्यसमा अञ्जनाको भूमिका कहाँ छ त?
हजुर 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 हजुर। खासमा चाहिँ यो प्रपर बाउ र छोराको वाला स्टोरी चाहिँ होइन, तर मेरो चाहिँ उमा पनि टिजरमा पनि अलिकति देखाएको छ, मेरो चाहिँ बुहारीको क्यारेक्टर हो होइन।
होइन।
अनि यो फिल्म चाहिँ खासमा चाहिँ तपाईँको एउटा अहिलेको टाइममा चाहिँ क्या, जुन जेनेरेसन जुन टाइममा हामी अहिले बाँचिरहेछौँ त्यो टाइममा चाहिँ एउटा सन्तान र एउटा अभिभावकको सम्बन्ध चाहिँ के कस्तो छ होइन। एउटा अभिभावकले चाहिँ आफ्नो सन्तानप्रति चाहिँ तपाईँको के कति आशा राखिरहेको हुन्छ होइन, अनि एउटा सन्तानले उसको अभिभावकलाई हेर्ने नजर कस्तो छ होइन, अनि कति कुराहरू चाहिँ गर्न खोज्दा खोज्दै पनि अहिलेको टाइमले अहिलेको सिचुएसनले गर्दाखेरि चाहिँ अहिलेको जस्तो मेरो एजको मान्छेहरू छोरा सन्तानहरू चाहिँ कति के भन्छ अरे कम्पेल्ड भएर चाहिँ उनीहरूले चाहिँ बाबाआमाको इच्छा मार्नुपर्छ। यो सबै कुराहरू चाहिँ परानले देखाइरहेछ कि खासमा चाहिँ। अनि यो चाहिँ प्रपर बाउ र छोराको भन्दा पनि एउटा अभिभावक र सन्तान बिचको चाहिँ एउटा रिलेसन अहिलेको टाइममा चाहिँ के कस्तो छ त, देशको स्थिति पनि देखाइरहेछ कि खासमा चाहिँ कसरी चलिरहेछ त नेपाल भन्ने कुरा चाहिँ देखाइरहेछ परानले।
Okay okay. यो फिल्मको लिड क्यारेक्टर चाहिँ को हुनुहुन्छ?
निर्सा।
निर्सा।
हजुर
उहाँ जस्तो लेजेन्डरी व्यक्तित्व हुनुहुन्छ होइन, डेफिनेटली फिल्म राम्रो छ।
हजुर।
अरू केही अनुरोध गर्नुपर्ने छ त मुभीलाई लिएर अञ्जना?
त्यही नै हो, जस्तो अहिलेको हामी अहिले डिजिटल युगमा आइसके पछाडि चाहिँ आफ्नो अभिभावकसँग त्यस्तो बिना क्लोज छैनौँ होइन। अनि यो कुराले चाहिँ धेरै कुराहरू सिकाउँछ होइन। म यो भन्दा पनि तपाईँको चाहिँ फ्यामिली नै गएर हेर्नु भन्छु, किनभने तपाईँको बाबा मम्मी जानुभयो भने छोराछोरी लानुहुन्छ, छोराछोरी मात्र गयो भने बाबाआमालाई दोहोऱ्याएर लाग्नु नै हुन्छ कि, त्यो टाइपको फिल्म छ कि यो चाहिँ। सो त्यो भएको भएर चाहिँ परिवार नै हेर्न जानु भनेर भन्छु। अनि कति कुराहरू फिल हुन्छ होइन, बाबाआमाले पनि के कति गल्तीहरू गरेको आफूलाई पनि महसुस हुन्छ, छोराछोरीलाई पनि महसुस हुन्छ। अनि कति बोन्डहरू फेरि रिपेयर भएर आउँछन्, एउटा स्मुथ रिलेसनसिप बन्छ एउटा परिवारमा। त्यो कुराको लागि पनि परान चाहिँ हेर्नु भन्छु म चाहिँ अडियन्सलाई।
फ्यामिलीको रियुनियनको लागि एउटा अचुक औषधि पनि बन्न सक्छ यो फिल्म होइन?
हो एकदमै। हजुर।
हुन्छ, गजब फिल्म बनोस्, शुभकामना। अब जाने बेलामा हामीसँग ऱ्यापिड फायर छ, ऱ्यापिडली हामी खेलौँ है त।
हस् दाइ। ल
ल, who is Anjana Baraili?
अहिलेको टाइममा त एउटा राम्रो काम गर्न खोज्ने एउटा आर्टिस्ट।
आर्टिस्ट.
हजुर।
ओके, फ्यान्टास्टिक, गजब छ त नि। ओके, एज
26
26, जेन्जीमै परिएछ नि त।
जेन्जीमै। हजुर।
Okay, number of family members 5.
5। हजुर।
Okay, cool. Nickname
nickname त्यस्तो त छैन मेरो, तर मलाई बच्चैदेखि मम्मी र बाबाले चाहिँ सानो भनेर बोलाउनुहुन्छ।
सानो, सबैको प्यारी होइन?
हजुर हजुर, बाबा मम्मीको।
एजुकेसन?
यो पनि नभनौँ होला, सर्टिफिकेट लिनै गएको छैन कलेजमा।
सर्टिफिकेट लिन गएको छैन।
अँ अँ
ओके, त्यो मिलाएर बुझौँ। ल ठिक छ। सेलिब्रिटी क्रस
त्यस्तो त हुँदैन हौ अहिले त।
कोही हुनुहुन्न?
सबै नै राम्रो लाग्छ। अनि एउटा एउटाको म चाहिँ सबैजनालाई हेरेर राम्रो राम्रो कुराहरू चाहिँ आफूले सिक्न खोजिरहेको हुन्छु कि उहाँहरूको कुराहरू। त्यो यस्तो क्रस भनेर त्यस्तो चाहिँ हुनु हुँदैन।
ए okay. Relationship status?
Single.
Purely single.
हजुर
ओके, फेभरेटको कुरा गरौँ है त।
हजुर।
Favourite actor?
Favourite actor?
एकजनाको मात्रै नाम लिँदा,
ला कस्तो गाह्रो यो क्वेसन त।
बच्चैदेखिको फेभरेट।
बच्चैदेखिको फेभरेट कसको फिल्म हेर्थेँ हौ मैले बच्चा बेलामा?
ल अहिलेको फेभरेट। ल,
मदन बुवा।
मदन कृष्ण श्रेष्ठज्यू होइन?
हजुर हजुर हजुर
उहाँ जतिको लेजेन्ड मान्छेको नाम भनेपछि कसैले गुनासो पनि गर्दैनन्।
हजुर।
स्मार्ट जवाफ हो है यो फेरि। Okay, favourite singer?
Favourite singer हाम्रो सुजन चापागाई।
Sujan Chapagain. मलाई थाहा थियो यो आन्सर आउँछ भनेर। ओके, फेभरेट स्पोर्ट्स पर्सनालिटी कोही छ?
म स्पोर्ट्समा चाहिँ त्यस्तो बिना थाहा छैन मलाई, सो यो चाहिँ स्किप नै गर्नु पर्ला।
ओके, ठिकै छ। Okay, comedian favourite?
Favourite comedian हाम्रो मैले दुईजना अहिलेसम्म हेरिराखेँ, मलाई दुईजनाको एकदमै राम्रो लाग्छ, हाम्रो सुमन कार्की दाई र अनि अर्को हाम्रो सुन्दर खनालजी भन्ने हुनुहुन्छ नि जुन कमेडी दरबारमा, उहाँहरू चाहिँ मलाई एकदमै उहाँहरूको चाहिँ राम्रो लाग्छ।
Standup comedian. भनेपछि दुईजनामा एउटा छान्दा चाहिँ
होइन एउटा भन्ने ठ्याक्क दुईजनाकै आयो कि मलाई नामै, हजुर त्यही भएर दुईजनै भनेको।
ए दुईजना। ओके, ल ठिक छ।
डिरेक्टर, यो गाह्रो छ,
यो गाह्रो छ, यो त नभनौँ होला, यो चाहिँ नभनौँ।
यो चाहिँ नभनौँ है, किनभने एक्टरलाई डिरेक्टर छान्न थाल्यो भने अलिकति गाह्रो हुन्छ।
त्यही त गाह्रो हुन्छ।
ल अब चुज वान नै भन्ने सेगमेन्ट छ है, यसमा चाहिँ छान्नु है ल है, रमाइलोको लागि, जस्ट फर फन।
ए हो, ए ओके।
सो भविष्यमा काम पनि गरिएला, को एक्टरसँग ठोकिएला, तैपनि यो चाहिँ फनको हिसाबमा मात्रै बुझिदिनु होला है त।
हजुर हजुर हजुर।
अनमोल केसी, धीरज मगर।
अनमोल। हजुर, गरेको छैन।
अनमोल काम त गरेको छैन दुवैजनासँग, अनमोलसँग काम गर्ने इच्छा
होइन, काम गर्ने इच्छा त सबैसँग छ।
छ तर अनमोल ओके।
हजुर, अनमोल। हजुर।
समीर नाजिर हुसेन,
नाजिर दाईसँग चाहिँ मैले धेरै काम गरेको छु, सो नाजिर दाई।
ओके। निर शाह कि हरिवंश आचार्यज्यू,
ओ my God दाई, यो त कस्तो गाह्रो क्वेसन हो एकदमै नै।
दुवैसँग काम गर्नुभएको छ है,
दुवैसँग काम गरेको छु, दुईजना एकदमै लेजेन्ड हो, एकदमै सिनियर आर्टिस्टहरू होइन।
लेजेन्ड हो।
यो त स्किप नै गरौँ होला।
अहिले परानको हिसाबले निर शाहले अहिले यही चलचित्रको कुरा गर्न आइएको छ, मैले नै सहज गराइदिएको क्या, दुईजनै एकदम लेजेन्डरी होइन आर्टिस्टहरू हुनुहुन्छ।
परामको हिसाबले निर शाह बुवा। हजुर, हजुर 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 हजुर, thank you.
आर्यन सिगदेल, विजय बराल, प्रदीप खड्का, तिनजना।
आर्यन सिगदेल,
विजय बराल, प्रदीप खड्का, आर्यन दाई, ओके।
आर्यन दाई। हजुर।
दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की।
ओहो, दया दाईसँग पनि काम गरिसकेँ, विपिन दाईसँग पनि काम गरे हो, सो सौगात दाई।
सौगात मल्ल काम गर्न मन छ भन्ने हिसाबमा सही कुरा।
हजुर हजुर हजुर।
प्रियङ्का कार्की, केकी अधिकारी, स्वस्तिमा खड्का।
उफ, यस्तो अब अहिले परानको सिलसिला छ, सो केकी दिदी।
केकी अधिकारी, ओके।
हजुर।
बुद्धि तामाङ, प्रवीण खतिवडा, दुवैजना हुनुहुन्छ होइन मुभीमा?
बुद्धि दाईसँग अलिक क्लोज छु, सो बुद्धि दाई।
Okay. Love marriage, arrange marriage, both नै।
Both नै, बोथ।
ल ठिक छ, ठिक छ, अँ ठिक छ, यो ठिक छ।
हजुर, बोथ।
Popularity or money?
ओहो, पपुलारिटी कि मनी?
एकदम अनेस्ट आन्सर है, सोच्नै पर्दैन, ड्याङ्गै दिने क्या।
ओ my God, होइन, अलि अप्ठ्यारै क्वेसन भएर कि जुन ठाउँमा हामी छौँ त्यो ठाउँको कुरा गर्दाखेरि चाहिँ पपुलारिटी कि मनी, अहिलेको टाइममा चाहिँ पपुलारिटी भनौँ न। सो
नाम भनौँ न अझ होइन, पपुलारिटी भन्दा पनि नाम, नाम र दाम भन्दाखेरि नाम, नाम, किनभने कलाकार यही नामकै लागि काम गरिन्छ होइन, बेसी दाम त आफै खरेर आइहाल्छ साइड बाई साइड होइन त।
नाम, हजुर, नाम। हजुर हजुर हजुर, हो, हजुर, आफै आउँछ। हजुर।
Okay, thank you so much for coming. हामीसँग केही उपहारहरू छ जाने बेलामा। अञ्जनालाई परानको लागि एकदमै धेरै शुभकामना। अरू प्रोजेक्टहरू आउँदैछ, के के आउँदैछ?
हस्, thank you sir. आउँदैछ दाइ, अब यो लगत्तै चाहिँ परान पछाडि परिवर्तन आउँछ मेरो माघमा, माघ 9 गते छ अहिलेसम्म चाहिँ। अनि त्यो पछाडि अरू अरू पनि प्रोजेक्टहरू छ ब्याक टु ब्याक।
ब्याक टु ब्याक आउँदै नै छ।
हजुर।
ड्रिम प्रोजेक्ट भनेर त्यस्तो एकदमै त्यस्तो केही आउँदैछ?
ड्रिम प्रोजेक्टै भनेर त्यस्तो अहिलेसम्म चाहिँ त्यसरी फिक्स भइसकेको छैन, तर मैले गरिरहेको सिनेमाहरूभन्दा अलिकति एक्स्ट्रा चाहिँ परिवर्तनमा चाहिँ मैले एक्सन गरेको छु।
ओहो,
सो त्यो चाहिँ अलि अडियन्सको लागि नयाँ हुन्छ जस्तो लाग्छ।
भन्नाले त्यो प्रपरली सिकेरै गरे कि?
म पहिला तेक्वान्दो प्लेयर हो पहिला, अनि तर धेरै पछिको ग्याप पछि गरे हो मैले चाहिँ।
ओहो ओहो,
अनि एक्सन नै छ जे होस्, मेरो इन्सपेक्टरको क्यारेक्टर हो, सो इन्सपेक्टर भएपछि अलिअलि एक्सन ठोकठाक गर्नै पऱ्यो।
ठोकठाक त गर्नै पर्यो, मान्छे ठोकिएको छ भनेपछि।
हजुर हजुर,
ओके, हामीसँग वार्म ओइल छ सिल्भर सिक्सको, कृपया लिनुहोला।
यस, thank you, thank you. यो त मैले राधिका दिदीकोमा पनि पाएको।
तपाईँले यो हाम्रो के अरे राधिकाजीकोमा पनि पाउनुभयो होला, उहाँकोमा पनि देखिरहेको थिएँ।
हजुर,
त्यहाँ पाएको र यहाँ पाएको उत्तिकै राम्रो हो, उत्तिकै राम्रो काम गर्छ।
Thank you, thank you so much.
Thank you Silver Six for this wonderful gift. हामीसँग बिबल युनिसेक्स सलोनको तर्फबाट यहाँलाई 10,000 रुपियाँको भाउचर छ।
ए हस्, thank you.
जे पनि गर्न सक्नुहुन्छ तपाईँले, facial, cleansing, hydra facial, anything, कपाल बनाउने, मेनिक्योर, पेडिक्योर के के भन्छ त्यो थाहा छैन मलाई, त्यो पनि गर्न सक्नुहुन्छ।
हुन्छ, हस्, thank you, thank you Bebel unisex salon.
ल, र हाम्रो अन्तिममा छ इसी स्टोर अनामनगरको तर्फबाट एउटा आइफोनको ब्युटिफुल केस, यो पनि, यसलाई पनि सदुपयोग हो है।
हस्, thank you. मैले लास्ट टाइम नै पाएको थिएँ, यो टाइम पनि लास्ट टाइमको यहाँ लगाइरहेको छु मैले।
धेरै लाउनु हुँदो रहेछ जे होस्। Thank you EC स्टोर, राम्रो है, चिटिक्कको क्लिनदेखि नै।
राम्रो छ यो कस्तो।
ल अञ्जना, राम्रो होस्, केही भन्न त पक्कै पनि छुटेन, पछि भविष्यमा फेरि कुरा होला, पछिको लागि पनि केही कुरा राखौँ।
हुन्छ।
धेरै धन्यवाद।
हस्, thank you for having me दाइ।
Thank you very much.